स्वागत छ तपाईहरु सबैजनालाई नारायण धिताल युट्युब च्यानलमा। यदि तपाईहरु प्रदेश तथा संघ लोकसेवा आयोगको प्रथम द्वितीय चरण पार गरेर कम्प्युटर सिप परीक्षण अन्तर्गत हुनुहुन्छ भने आजको भिडियो तपाईहरुलाई एकदमै महत्त्वपूर्ण हुनेछ। मैले आज एकदमै महत्त्वपूर्ण सोधिरहने र सोध्न सक्ने, बारम्बार सोधेका एकदम सोधिरहने सोध्न सक्ने प्रश्नहरू सहित उपस्थित भइसकेको छु। माइक्रोसफ्ट वर्ड र विन्डोजका सम्पूर्ण क्वेसनहरू एउटै भिडियोमा आजको भिडियोमा तपाईहरु हेर्न सक्नुहुनेछ। अन्त्यसम्म भिडियो हेर्नुहोला, एकदमै महत्त्वपूर्ण हुनेछ। मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियोतिर। सर्वप्रथम त तपाईले खाली ठाउँमा, डेस्कटप खाली ठाउँमा राइट क्लिक गरेर न्यूमा गएर पहिले आफ्नो नामको फोल्डर बनाउनुहोस्। आफ्नो नाम लेख्नुहोस्। नाममा मैले आफ्नो नाम लेखेँ, नारायण धिताल भनेर नाम लेख्ने। त्यस पछाडि यो फोल्डरलाई तपाईहरुले ओपन गरेर माइक्रोसफ्ट वर्डका तीनवटा फाइल बनाउनुहोस्। यसभित्र right click, new Microsoft Word document, जसमा लेख्नुहोस् नेपाली टाइप। त्यस पछाडि new Microsoft Word document, English type. अनि त्यस पछाडि अन्त्यमा तपाईहरुलाई भन्छ उसले, सुरुमा तपाईले आफ्नो नामको फाइल बनाउनुहोस्, त्यसभित्र इङ्ग्लिस नेपाली अनिवार्य भन्छ। सेटिङ भन्न पनि सक्छ, नभन्न पनि सक्छ। अहिले हामीले सिक्नको लागि सेटिङ नामको फाइल बनाऊ, तर धेरैजसोमा सेटिङ फाइल बनाउनुहोस् भन्छ, कहिलेकाहीँ कुनै प्रदेशहरूमा नबनाउनुहोस् पनि भन्न सक्छ। यसरी माइक्रोसफ्ट वर्डका तीनवटा फाइल बनाउनुहोस्। तीनवटा फाइल बनाइसके पछाडि सुरुमा तपाईले इङ्ग्लिस अथवा नेपाली टाइपिङलाई ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि तपाईले थोरै साइज बढाउनुहोस्, आवश्यकता अनुसार साइज बढाउनुहोस् र तपाईले आफ्नो कम्प्युटरमा क्लक मोबाइलमा 5 मिनटको टाइम राख्नुहोस्। 5 मिनटभित्र तपाईले कति टाइप गर्न सक्नुहुन्छ टाइप गरेर अन्त्यमा कन्ट्रोल एस गरेर सेभ गर्नुहोला। यो तपाईले गर्ने उहाँ पनि त्यही हो, जस्तो तपाईँ इक्जाम हलमा गर्ने पनि त्यही हो। आफ्नो नामको फोल्डर बनाउने, त्यहाँभित्र माइक्रोसफ्ट वर्डका तीनवटा फाइल बनाउने, माइक्रोसफ्ट वर्डका इङ्ग्लिस टाइपिङ, नेपाली टाइपिङ र सेटिङ नामका तीनवटा फाइल बनाउनुहोस्। त्यस पछाडि तपाईहरुलाई 5 मिनटको टाइम दिन्छ। दिइसके पछाडि केही 200 वटा वर्ड इङ्ग्लिस वर्ड हुन्छ, जसमा 150 नेपालीवटा वर्ड हुन्छन् होला सायद। 5 मिनटभित्रमा टाइम राखेर कति टाइप गर्न सक्नुहुन्छ गर्नुहोस्। अन्त्यमा कन्ट्रोल एस गरेर यसलाई के गर्नुहोस्, सेभ गर्नुहोस्। त्यस पछाडि पुनः नेपाली टाइपिङलाई ओपन गर्नुहोस्। तपाईँले युनिकोड अथवा पृथ्वीमा कुनमा हान्नुहुन्छ सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसके पछाडि अब 5 मिनटमा तपाईँले पुनः 1 मिनट 5 मिनटभित्रमा कतिवटा वर्ड हान्नुहुन्छ वर्ड हान्नुहोस्। अनि त्यस पछाडि कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। यसरी तपाईँहरूलाई सुरुमा आफ्नो नामको फोल्डर, त्यस पछाडि फोल्डरभित्र इङ्ग्लिस टाइप, नेपाली टाइप र सेटिङ नामका तीनवटा फाइल बनाउने वर्ड फाइलका। अनि त्यस पछाडि तपाईँको टाइम सुरु हुन्छ। 5 मिनटभित्रमा सुरुमा इङ्ग्लिस अथवा नेपाली जे पनि हुन सक्छ। अन्त्यमा त हाम्रो सेटिङका क्वेसनहरू अन्त्यमा नै हुन्छ। कति हान्न सक्नुहुन्छ हान्ने। हानिसके पछाडि अब तपाईँको सेटिङको क्वेसनहरू सुरु हुन्छ। अब सेटिङको क्वेसनमा क्वेसनले भनेअनुसार र धेरै धेरै क्वेसनहरूमा यो जुन हुन्छ नि तपाईँले इङ्ग्लिस फाइल, यसलाई इङ्ग्लिस फाइलको जुन सेटिङको क्वेसन गर्ने क्रममा तपाईँले जुन सेटिङको क्वेसन गर्नुहुन्छ टाइम स्टार्ट हुन्छ। जुन इङ्ग्लिस फाइल लेख्नु भएको छ यसलाई कपी गरेर कन्ट्रोल सी प्रेस गर्नुहोस् र तपाईँहरूले यो खोली यो इङ्ग्लिस टाइप नेपाली टाइपिङ सकिए पछाडि अन्त्यमा यो इन्टु गर्नुहोला। इन्टु बटनमा, क्रस बटनमा क्लिक गर्नुहोला। यसलाई अनिवार्य क्लोज गर्नुहोला, तपाईँलाई सेटिङको क्वेसनहरू गर्न सजिलो हुन्छ। क्वेसनले भनेअनुसार धेरै हामीले इङ्ग्लिस फाइललाई ओपन गरेर त्यहाँभित्र भएको टेक्स्टलाई हामीले कपी गरेर के गर्छौँ, सेटिङमा लगेर पेस्ट गर्छौँ। क्वेसनले भने पनि नभने पनि, क्वेसनले भने ठिकै छ, नभने पनि तपाईँहरूले यसलाई इङ्ग्लिस फाइललाई लेखेर सेटिङमा लगेर तपाईँले के गर्नुहोस्, पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि अब तपाईँहरूलाई क्वेसन यस प्रकार हुन्छ। 5वटा क्वेसन दिन्छ, 5वटा हुन्छन्, कहिलेकाहीँ 3-4वटा पनि हुन्छन्। अब मैले सेटिङमा नभएर मैले यहाँनिरै तपाईँहरूलाई सिकाउनको लागि यहाँनिरै क्वेसनहरू गरेँ। ल यहाँनिर प्याराग्राफलाई सिलेक्ट गरेँ। अब हामी जाउँ क्वेसन नम्बर 1 तिर। माइक्रोसफ्ट वर्ड होम मेनु अन्तर्गत यो पनि बारम्बार सोधिने क्वेसन हो, एकदमै सोधिरहेको छ। यो क्वेसन त आउट क्वेसन नै हो। Copy the text from English file to setting file. हामीले सेटिङ फाइलमा पेस्ट गरिसक्यौँ। क्वेसनले भन्छ change the all paragraph Arial font. तपाईँहरूलाई क्वेसनमा फन्ट चेन्ज गर्नुहोस् भन्यो भने जतिलाई भन्छ, जस्तो अल प्याराग्राफ भन्छ भने माउसबाटै सिलेक्ट गर्नुलाई सकभर सजिलो हुन्छ तपाईँलाई क्वेसनहरू गर्न। यसले के कुन फन्टमा चेन्ज गर्नुहोस् भन्छ, एरियल फन्ट। फन्ट चेन्ज गर्नुहोस् भन्ने बित्तिकै तपाईँहरूले कहाँ आउने, होम मेनुमा यहाँनिर हुन्छ। अहिले क्यालिब्री छ, यहाँनिर गएर तपाईँले एआरआई हान्नुहोस् अनि यहाँ तल अप्सन आउँछ एरियल भनेर आउँछ, इन्टर प्रेस गर्नुहोस्।
हाम्रो यो प्याराग्राफ क्वेसनले भनेअनुसार कुन फन्टमा चेन्ज भयो? एरियल फन्टमा। यसरी तपाईँहरूलाई क्वेसनले फन्ट चेन्ज गर्ने भन्छ भने यसले भन्छ change the all paragraph Arial font। सबै जति पनि प्याराग्राफ लेख्नु भएको छ त्यो सबै प्याराग्राफलाई सिलेक्ट गरेर तपाईँहरू होम मेनुमा गएर कुन फन्ट? एरियल फन्टमा चेन्ज गर्ने र चेन्ज गरिसके पछाडि लास्टमा प्याराग्राफको लास्टमा क्लिक गर्न नबिर्सिनु होला। धेरै जसो भन्नुहुन्छ सर मेरो त गर्दा गर्दै सबै ब्ल्याङ्क आयो भन्नुहुन्छ, तपाईँले त्यो क्वेसनहरू गर्ने क्रममा मिस्टेक गरेर त्यो ब्ल्याङ्क आउँछ। यो प्याराग्राफलाई सेलेक्ट गरिसके पछाडि लास्टमा क्लिक गर्न नबिर्सिनु होला। लगभग लगभग 85 क्वेसन छ। हामी सुरुवातमा 1 नम्बर क्वेसन गऱ्यौँ। Question number 2, change the first paragraph font size 15 point। जस्तो यो जुन प्याराग्राफ छ नि, यो फर्स्ट प्याराग्राफलाई सिलेक्ट गरेर तपाईँले कतिको साइज बनाउने रे? अक्षरको 15को साइज बनाउने। सिलेक्ट गर्नुहोस्। अब यहाँ जानुहोस्, धेरै जसनाले भन्छ यहाँ 15 भेटाउनुहुन्न, आत्तिनुहुन्छ। तपाईँले 15 भेटाउनु भएन भने यहाँ तपाईँले 15 के गर्नुपर्छ? टाइप गर्नुपर्छ। यसरी तपाईँहरूले जुन लेखेको प्याराग्राफ छ यसले भन्छ फर्स्ट प्याराग्राफ। हामीले फर्स्ट प्याराग्राफलाई मात्र सिलेक्ट गऱ्यौँ। सिलेक्ट गरेर तपाईँले यहाँ कति हान्नुहोस्? 15। यहाँ दिएको छ भने ठिक छ, यहीँबाट सिलेक्ट गर्नुहोस्, छैन भने 1 र 5 15 लेखेर इन्टर प्रेस गर्नुहोस्। हामीले बनाएको प्याराग्राफ कतिको साइज भयो? 15को साइज भयो। Question number 2। Question number 3, change the first paragraph first sentence double underline। तपाईँहरूलाई एउटा क्वेसन प्रदेश होस् या सङ्घ होस्, एउटा क्वेसन छोड्दैन कि केही क्वेसन छोड्दैन भने first letter, first paragraph, first sentence, first paragraph, first line, first paragraph, first word हो, यसलाई double underline, red colour, bold, italic, underline बनाउनुहोस् भनेर एउटा क्वेसन बारम्बार सोधिरहन्छ। तपाईँलाई एउटा क्वेसन यो छोड्दैन। अब क्वेसन गर्ने क्रममा के ध्यान दिने भनेपछि तपाईँहरूले जस्तो तपाईँहरूलाई फर्स्ट सेन्टेन्स भन्यो भने यो फुल स्टप दियो अगाडि, ल हेर्नुहोस् त, अनदेखि स्टार्ट भएर हाम्रो फुल स्टप कहाँ छ? यो प्याराग्राफको के भयो? फर्स्ट सेन्टेन्स भयो। अब लास्ट सेन्टेन्स भन्यो भने फुल स्टप यहाँ छ है, यो भयो के? Last sentence. First sentence भनेको फुल स्टपदेखि अगाडि, फर्स्ट लाइन भनेको यो फर्स्ट लाइनलाई बोल्ड बनाउनुहोस् भन्यो भने यो, अनि फर्स्ट वर्ड भन्यो भने यो अन मात्र, ओएन अन मात्र, यो के हो? फर्स्ट वर्ड हो। फर्स्ट लेटर भन्यो भने ओ मात्रै हो। यसरी तपाईँले ध्यान दिनुहोला। अब यसले के भन्छ? Change the first paragraph first sentence double underline। First प्याराग्राफको first सेन्टेन्सलाई double underline र लास्ट सेन्टेन्सलाई रेड कलर। फर्स्ट प्याराग्राफको फर्स्ट सेन्टेन्सलाई डबल अन्डरलाइन सेलेक्ट गऱ्यौँ। अनि त्यस पछाडि डाइरेक्ट युमा क्लिक गर्नु भने सिङ्गल अन्डरलाइन आउँछ। तपाईँले हेर्नुहोस् त, हामीलाई डबल अन्डरलाइन भनेको छ, यो देख्नुहुन्छ नि, अन्डरलाइनको सानो एउटा ड्रप डाउन एरो छ, यहाँ गएर हेर्नुहोस् त्यहाँ लेखेको छ, यसलाई भन्छ डबल अन्डरलाइन, यसलाई भन्छ थिक अन्डरलाइन। यस्तै गर्दा गर्दै यहाँ टच गर्नुहोस् त्यहाँ देखिन्छ, यसलाई भन्छ डटेड अन्डरलाइन, यसलाई भन्छ वेभ अन्डरलाइन। हामीलाई के भन्छ? डबल अन्डरलाइन। यो हो डबल अन्डरलाइन। नभए किबोर्डबाट कन्ट्रोल सिफ्ट डी प्रेस गर्नुभयो भने पनि डबल अन्डरलाइन हुन्छ। हेर्नुहोस्, change the first paragraph first sentence double underline भयो। कहिलेकाहीँ अन्डरलाइन कलर सोध्यो भने यो पोइन्टमा गएर अन्डरलाइनमा गएर अन्डरलाइन कलरमा गएर तपाईँहरू अन्डरलाइन कलर पनि के गर्न सक्नुहुन्छ? सिलेक्ट गर्न सक्नुहुन्छ। यो भयो। अब यसले के भन्छ? अर्को जोडिएको क्वेसन छ, लास्ट सेन्टेन्स रेड कलर। अब लास्ट सेन्टेन्स भनेको यो हो। लास्ट सेन्टेन्सलाई सिलेक्ट गरेर हामीले फन्ट कलर भने फन्ट साइज भन्यो भने यहाँनिर यो पोइन्टमा यहाँबाट फन्टलाई चाहिँ फन्ट चेन्ज गर्नुहोस् भन्यो भने यहाँबाट, तर फन्ट कलर भन्यो भने यहाँबाट जानुहोस्। देख्नुभएको छ यहाँनिर फन्ट कलर भनेको छ रेड कलरले। यसरी हामीले यो क्वेसनलाई विशेष ध्यान दिनु। तपाईँलाई सोध्ने भनेको first sentence, first letter, first word, first line, यसलाई विशेष ध्यान दिनु होला। अब तपाईँलाई फर्स्ट सेन्टेन्सलाई भन्छ भने फर्स्ट सेन्टेन्स सेलेक्ट गर्नुहोस्। अब बोल्ड, इटालिक, अन्डरलाइन के भन्छ? बी भनेको बोल्ड, I भनेको इटालिक, you भनेको अन्डरलाइन। अन्डरलाइन मात्रै भन्यो भने युमा क्लिक गर्नुहोस्, तर डबल हैन, त्यस पछाडि डटेड भन्यो भने यताबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अन्डरलाइन कलर भन्यो भने यताबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यो भयो हाम्रो क्वेसन नम्बर 3। अलि छिटो छिटो भनिरहेको छु, छिटो छिटो भन्यो भने बुझिन्छ, भिडियो एकदमै लामो हुन्छ भनेर। अब यो क्वेसन 4 नम्बर क्वेसन एकदमै महत्त्वपूर्ण। हेर्नुहोस्, तपाईँ सङ्घको दिँदै हुनुहुन्छ भने त्यो क्वेसन धेरै महत्त्वपूर्ण हो। सङ्घको नासु खरिदारमा यो क्वेसन बारम्बार सोधिरहेको हुन्छ हैन। तपाईँ हेडिङ र हेडर नझुकिनु होला, विद्यार्थीहरू झुकिने भनेको यो type PSC center position in heading। Heading भनेको हामीले के गर्छौँ, धेरै जसनाले यो प्याराग्राफको तल लेखिदिनुहुन्छ कि। हामीलाई हेडिङ भन्न बित्तिकै तपाईँले लेख्नु भएको छ नि, हो यसको माथि लेख्ने हो हेडिङ, यसको माथि तपाईँलाई के भन्छ, type PSC center position in heading। Heading भनेको छ, हेडिङ र हेडरमा नझुकिनु होला। हेडर क्वेसन अहिले केही समय पछाडि आउँछ। हेडिङ तपाईँलाई कुनै पनि वर्डलाई हेडिङमा लेख्नुहोस् भन्यो भने दुईवटा तरिका, एउटा त हामीलाई पिएससी हेडिङमा लेख्नुहोस् भन्छ, यसको अगाडि क्लिक गर्नुहोस्, यसको अगाडि क्लिक गरिसके पछाडि लेख्नुहोस् पिएससी अनि इन्टर प्रेस गर्नुहोस्। इन्टर प्रेस गरिसकेपछि यहाँनिर खाली ठाउँ हुन्छ। तपाईँले यसरी नगर्नु होला, यहाँ क्लिक गर्नुभयो भने यो हेडरमा जान्छ कहिले। यहाँ त अहिले त यहाँ टाइटल लेखेको हुनाले आइसक्यो। तपाईँहरूले जस्तो यहाँ मैले नयाँ फाइल बनाएँ, हेर्नुहोस् त, तपाईँले यहाँ यो मैले प्याराग्राफ लेखेँ। अब तपाईँलाई यसमा हेडिङ लेख्नुहोस् भन्यो भने धेरैजनाले यहाँ डबल क्लिक गरिदिनुहुन्छ, क्लिक गर्नुहुन्छ यहाँ आउँछ के हेडर। त्यस कारण हेडिङ र हेडर नझुकिनु होला। हेडिङ भन्छ भने प्याराग्राफको माथि क्लिक गर्नुहोस् अनि किबोर्डबाट इन्टर प्रेस गर्नुहोस्, यहाँ खाली ठाउँ आउँछ, पिएससी लेख्नुहोस् अनि यहाँ होम मेनुको सेन्टर अप्सनबाट सेन्टरमा लग्नुहोस्। एउटा तरिका। अर्को तरिका, एउटा तरिका के भने मैले हेडिङमा लेख्ने, फर्स्ट प्याराग्राफको फर्स्ट वर्डको अगाडि क्लिक गरेर इन्टर प्रेस गर्नुहोस् अनि त्यस पछाडि यहाँ तपाईँहरूले हेडिङ लेख्नुहोस्। नभए फर्स्ट प्याराग्राफको फर्स्ट वर्डको लेटरको अगाडि क्लिक गरेर पिएससी भनेर हेडिङ लेख्नुहोस्, इन्टर प्रेस गर्नुहोस् अनि त्यस पछाडि यसलाई सेन्टरमा राख्नुहोस्। अब साइज सोध्यो, बोल्ड, इटालिक, अन्डरलाइन सोध्यो भने तपाईँले यताबाट चेन्ज गर्न सक्नुहुनेछ। यो भयो। त्यसकारण तपाईँहरू हेडिङ र हेडरमा नझुक्किनु होला, हेडिङ र हेडरमा तपाईँहरू नझुक्किनु होला। यसले हेडिङ भन्छ, हेडिङ भन्दा बित्तिकै यसको अगाडि क्लिक, इन्टर, नभए पहिले पिएससी हेडिङ लेख्ने अनि इन्टर प्रेस गर्ने अनि तपाईँहरूले लेखेको छ यसलाई सेन्टर पोजिसन। यदि सर्टकट की थाहा छ भने कन्ट्रोल प्लस ई थिचेपछि हाम्रो के आउँछ, सेन्टर पोजिसनमा आउँछ। यो कुरालाई विशेष ध्यान दिनु, क्वेसन बारम्बार सोधिने क्वेसन हो, यो सोध्छ सङ्घ प्रदेशमा हेडिङमा यो वर्ड लेख्नुहोस् भनेर भन्छ। त्यस कारण यसलाई विशेष तरिकाले ध्यान दिनु होला। Type PSC center position in heading भन्यो भने अहिले तरिकाले गर्नु होला। Next question, make the first paragraph first word bold. First प्याराग्राफको first वर्डलाई bold गर्ने, सेकेन्ड वर्डलाई इटालिक बनाउने भन्छ। फर्स्ट प्याराग्राफको फर्स्ट वर्ड भनेको यो, यसलाई सेलेक्ट गर्नुहोस्, बीमा क्लिक गर्नुहोस्, बोल्ड भयो हेर्नुहोस्। नभए किबोर्डबाट कन्ट्रोल प्लस बी थिच्नुहोस्, बोल्ड भयो। त्यस पछाडि second word italic, second word भनेको यो, सेकेन्ड लेटर भन्थ्यो भने ओ मात्रै हुन्थ्यो, सेकेन्ड वर्ड भनेको फर्स्ट वर्ड भनेको यो प्याराग्राफको, सेकेन्ड वर्ड भनेको यो। यसलाई सेलेक्ट गरेर तपाईँले के गर्नुहोस्, आई बराबर इटालिक प्रेस गर्नुहोस्, नभए कन्ट्रोलसँग I press गर्नुहोस्। एकदमै सजिलो क्वेसन छ, गर्नुहोला। यो भयो। र अर्को यो पनि धेरै मात्रामा सोध्छ क्वेसनहरू, make the first paragraph first word double strike through. अब स्ट्राइक थ्रु भनेको के हो भने तपाईँले भन्नुहोला, जस्तो कहिलेकाहीँ तपाईँहरूले नोटहरू बनाउने क्रममा केही वर्ड बिग्रियो भने बिचबाट लाइन तान्नुहुन्छ नि, त्यही हो स्ट्राइक थ्रु भनेको। तपाईँलाई स्ट्राइक फर्स्ट प्याराग्राफ फर्स्ट के भन्छ, make the first paragraph first word भन्न खोजेको है, मिस्टेक भएछ, first word double strike through भन्यो भने यो मैले लेखेकोलाई अहिले मिटाएँ। एउटै प्याराग्राफभित्र धेरै क्वेसनहरू गर्दाखेरि बिग्रिन्छ। मैले सिक्नको लागि मात्रै, सिकाउनको लागि मात्रै मैले यसलाई पहिले जस्तो थियो त्यस्तै बनाएँ। तपाईँहरूले त क्वेसन गर्ने क्रममा बनाउँदै कन्ट्रोल एस थिच्दै जाने हो। Make the first paragraph first word double strike through. यदि स्ट्राइक थ्रु मात्रै भन्थ्यो भने फर्स्ट वर्डलाई सिलेक्ट गरेर यहाँनिर देख्नुहोस्, यहाँनिर एबिसी लेखेको छ नि, एकछिन वेट गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्, बिचबाट काट्यो। हो, यसले अक्षरको बिचबाट काट्ने काम गर्छ स्ट्राइक थ्रुले। तर डबल भन्दा बित्तिकै यहाँबाटै यहाँनिर देख्नु भएको छ नि, फन्टको पछाडि सानो पोइन्ट छ, यहाँ गएर हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ double strike through, click okay. ल हेर्नुहोस्, यसलाई भन्छ स्ट्राइक थ्रु, अक्षरको बिचबाट काट्ने काम गर्छ। स्ट्राइक थ्रु मात्रै भन्यो भने एबिसी, डबल भन्यो भने सेलेक्ट गर्ने, यो सानो पोइन्टमा जानुहोस्, त्यस पछाडि यहाँ डबल स्ट्राइक थ्रु तपाईँले भेट्न सक्नुहुनेछ। यो क्वेसन भयो। ल next question, make the first paragraph first sentence underline word only. हो, तपाईँलाई के भन्छ, फर्स्ट प्याराग्राफको फर्स्ट सेन्टेन्सलाई अन्डरलाइन दिने, त्योमा मात्रै के वर्डमा मात्रै, फेरि स्पेसमा होइन हो। अन्डरलाइन वर्ड ओन्ली भन्यो भने मैले अघि नै भनिसकेको छु, फर्स्ट सेन्टेन्स भनेको फुल स्टपदेखि अगाडि यसलाई सेलेक्ट गर्ने। जस्तो तपाईँले युमा क्लिक गर्नु भने अन्डरलाइन केमा पनि आउँछ, ल हेर्नुहोस् त, अन्डरलाइन केमा पनि आयो, स्पेसमा पनि आयो। तर हामीलाई के भन्छ, वर्डमा मात्रै भन्छ भने दुईवटा तरिका, एउटा त सिलेक्ट गरेर कन्ट्रोल सिफ्ट डब्लु थिच्नुहोस्, वर्डमा मात्रै, वर्ड ओन्ली भने यो हो, स्पेसमा नआउने। वर्ड ओन्ली भन्यो भने सर्टकटमा कन्ट्रोल सिफ्ट डब्लु, नभए तपाईँले यसै पनि गर्न सक्नुहुन्छ। हामीलाई क्वेसनले के भन्छ, first paragraph first sentence underline word only भन्छ, अनि अन्डरलाइन कलर रेड पनि भनेको छ है। फर्स्ट प्याराग्राफको फर्स्ट सेन्टेन्सलाई अन्डरलाइन ओन्ली गर्ने भनेको फर्स्ट सेन्टेन्सलाई सेलेक्ट गर्नुहोस्, अनि त्यस पछाडि किबोर्डबाट कन्ट्रोल सिफ्ट डब्लु प्रेस गर्नुहोस् सर्टकटमा, नभए यो फन्टको पछाडि अघि नै हामी डबल स्ट्राइक थ्रुमा गएका थियौँ नि, यहाँनिर क्लिक गरेर अन्डरलाइन हेर्नुहोस्, यहाँ अन्डरलाइन वर्ड ओन्ली मात्रै सिलेक्ट गर्नुभयो भने यसरी हामीले वर्ड ओन्लीमा अन्डरलाइन दिन सक्छौँ। अन्डरलाइन कलर भन्यो भने सिलेक्ट गरेर यो अन्डरलाइन कलरमा गएर तपाईँले रेड बनाउन सक्नुहुनेछ। यो क्वेसन भयो। Next question, जस्टिफाई the all paragraph हो। अब यो क्वेसनमा तपाईँले विशेष ध्यान दिनु। अब जस्टिफाई भनेको के हो भनेपछि यसले लेफ्ट र राइट साइडको लाइन बराबर बनाउँछ। अब क्वेसन गर्ने क्रममा तपाईँले ध्यान दिनुहोस्, जस्टिफाई भनेको हेर्नुहोस् त यो साइडको लाइन के छ, बराबर छ, तर यतातिरको छ र छैन हो। यही लेफ्ट र राइट साइडको लाइनलाई इक्वेल बराबर बनाउनलाई हामीले के प्रयोग गर्छौँ, जस्टिफाईको प्रयोग गर्छौँ। अब धेरै जसो स्टुडेन्टहरू झुकिनुहुन्छ, के झुकिनुहुन्छ भने यदि प्याराग्राफ हेर्नुहोस् पहिले इक्वेल छ कि छैन, यदि इक्वेल छ भने यसलाई जस्टिफाई गर्न हामीलाई आवश्यकता पर्दैन। तपाईँ कुनै परीक्षामा पास हुनुभयो भने फेरि इक्जाम दिन आवश्यकता हुन्छ र हुँदैन नि त, हो फेल भए मात्रै हो। अब मैले भन्नुको अर्थ के हो भनेपछि जस्तो तपाईँहरूले हेर्नुहोस् त, यदि पहिले नै जस्टिफाईको काम लेफ्ट र राइट साइडको लाइनलाई इक्वेल बनाउने, यदि इक्वेल छ भने केही नचलाउनुहोस्, तर यदि इक्वेल छैन भने सेलेक्ट गरेर तपाईँहरू यो होम ट्याब मेनुमा यहाँनिर देख्न सक्नुहुन्छ जस्टिफाईको अप्सन, क्लिक गर्नुहोस्, बराबर छ। अब तपाईँले क्वेसन गर्दै हुनुहुन्छ तर अलरेडी यो बराबर छ भने अब तपाईँहरू यता हेर्नुहुन्न, अब जस्टिफाई गर्न लाग्नुहुन्छ। अब के भयो त, यता बराबर भएर यसले त जस्टिफाई गर्नुहोस् भनेको छ, तपाईँले जस्टिफाईमा त क्लिक गर्नुभयो, किन बिग्रियो क्वेसन? पहिले नै बराबर थियो कि यदि पहिले नै बराबर छ भने तपाईँले जस्टिफाई गर्न आवश्यकता छैन। त्यसकारण तपाईँले प्याराग्राफमा हेर्नुहोला, जस्टिफाईको काम लेफ्ट र राइट साइडको लाइनलाई इक्वेल बनाउने, पहिले नै इक्वेल छ भने केही गर्नु पर्दैन, छैन भने सेलेक्ट गरेर कन्ट्रोल जे नभए तपाईँहरू यहाँनिर अप्सन हुन्छ जस्टिफाईबाट गर्न सक्नुहुन्छ। अब next question, change the first paragraph first word superscript and last word subscript. अब यो सुपर स्क्रिप्ट सब स्क्रिप्ट भनेको के हो, यतातिर बुझ्नुतिर लागौँ। यहाँनिर ए स्क्वायर भनेर देख्नु भएको छ नि, हो यसलाई भन्छ सुपर स्क्रिप्ट, यो सुपर स्क्रिप्ट इक्जाम्पल हो। अनि S2 जुन 2 तलबाट लेखेको छ नि यसलाई सब स्क्रिप्ट, अनि त्यसपछि जुन स्क्वायरमा छ यसलाई हामीले के भन्छौँ, सुपर स्क्रिप्ट भन्छौँ। यसले के भन्छ, change the first paragraph first word superscript. First paragraph first वर्डलाई select गर्नुहोस् अनि सुपर स्क्रिप्ट भनेको यो हो, देख्नुहुन्छ यहाँ लेखेको छ, यसमा क्लिक गर्नुहोस्, माथि गयो। अनि last word subscript, last वर्डलाई select गर्नुहोस् अनि एक्सको तल लेखेको छ नि जसलाई यसमा यहाँनिर क्लिक गर्नुहोस्, यो होम मेनुमा हुन्छ है, यसलाई भन्छ सब स्क्रिप्ट। क्वेसन नम्बर हाम्रो कति 9 कम्प्लिट भयो। अब 9 पछाडि 10 आयो। 10मा तपाईँहरूलाई यो फर्मुला टाइप गर्नुहोस् भन्छ। अब फर्मुला टाइप गर्नुहोस् भन्यो भने तपाईँले लास्टमा क्लिक गर्नु होला, प्याराग्राफको लास्टमा क्लिक गर्नुहोस् अनि ए लेख्नुहोस्। अब स्क्वायर डाइरेक्ट बन्दैन, अब स्क्वायर बनाउनलाई तपाईँ कहाँ जाने, एक्स स्क्वायर देख्नुभएको छ, यहाँ क्लिक गर्नुहोस्, स्क्वायर बनाउनुहोस्। फेरि बनाइसकेपछि यहाँ क्लिक गरेर हटाउनुहोस्, फेरि हटाउनु भएन फेरि माथिबाट लेखिन्छ हामी त। स्क्वायर बनाउनुहोस्, फेरि प्लस लेख्नुहोस्, फेरि बी बनाउनुहोस्, फेरि स्क्वायर बनाउनुलाई यहाँ जानुहोस्, स्क्वायर भयो भने पुनः यहाँ क्लिक गरेर हटाउनुहोस्, फेरि प्लस, प्लस थिचिसकेपछि पुनः फेरि सी, फेरि स्क्वायर बनाउनुलाई यहाँ जानुहोस्, स्क्वायर, फेरि हटाउनुहोस्। यो भयो हाम्रो A square plus B square C square. अब हामीले तलबाट H2O भनेको छ नि, यो बनाउनुलाई पहिले एच लेख्नुहोस्। अब 2 बनाउनु पऱ्यो भने यहाँ होम मेनुमा यहाँनिर एक्सको तल 2 जसलाई हामीले सब स्क्रिप्ट भन्छौँ, अनि यहाँ क्लिक गरेर 2 हेर्नुहोस्। यदि जस्तो अझै यो अन भइरहेको छ, देख्नुहुन्छ यहाँ हाइलाइट भएको छ, हाइलाइट भएको छ भने त्यो फिचर्स अन हुन्छ भन्ने हुन्छ। अब हामीलाई अफ गर्नुपर्ने छ, बनाइसके पछाडि क्लिक गर्नुहोस्। यसरी तपाईँको सब स्क्रिप्ट सुपर स्क्रिप्ट कुरा भयो। यसरी तपाईँले यो फर्मुलाई लेख्न सक्नुहुनेछ। Next question, highlight the first sentence yellow colour हो। येलो कलरमा तपाईँले यो फर्स्ट सेन्टेन्सलाई हाइलाइट गर्नुहोस् भन्यो भने हाइलाइट भन्न बित्तिकै फर्स्ट सेन्टेन्सलाई सेलेक्ट गर्नुहोस्। यहाँनिरबाट हेर्नुहोस्, यो देख्नुहुन्छ नि होम मेनुमा टेक्स्ट हाइलाइट कलर, यो पछाडि सानो पोइन्ट छ जसलाई ड्रप डाउन एरो भन्छ, यहाँ गएर तपाईँले येलो कलर बनाउन सक्नु। यो भयो हाइलाइट कलर। सेटिङ कलर भन्यो भने यताबाट फेरि यहाँबाट हो सेटिङ कलर, हेर्नुहोस् यो सेटिङ कलर हो, यो हाइलाइट कलर। हामीलाई के भन्छ, हाइलाइट सेलेक्ट गरेर यहाँबाट कहाँ होम मेनुको यो एबी लेखेको छ, यसको पछाडिको पोइन्टबाट हामीले के गर्न सक्छौँ, हाइलाइट गर्न सक्छौँ। यो भयो। Next question, apply the character spacing expanded अथवा word spacing expanded. Character spacing अथवा वर्ड स्पेसिङ एक्सपान्डेड भन्छ भने पुरै प्याराग्राफलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसके पछाडि मैले पहिले जस्तो थियो त्यस्तै बनाएँ ताकि तपाईँहरूलाई क्वेसन गर्न सजिलो, सिकाउन सजिलो होला। सेलेक्ट गरिसकेपछि एक्सपान्डेड क्यारेक्टर स्पेसिङ अथवा वर्ड स्पेसिङ एक्सपान्डेड भन्छ भने यो होम मेनुमा गएर यो फन्टको पछाडि सानो पोइन्ट छ, अप्सन छ, यहाँ गएर जसलाई फन्ट डायलग बक्स भनेको छ, यहाँ क्लिक गर्नु भने एउटा फन्ट डायलग बक्स आउँछ। यदि माइक्रोसफ्ट 2007 छ, हामीले कुन क्वेसन गर्दैछौँ, एक्सपान्डेड, कहाँनिर छ यो question, apply the character spacing expanded भनेको छ। क्यारेक्टर स्पेसिङ एक्सपान्डेड गर्नुहोस् भन्यो भने यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसके पछाडि होम मेनुको यो प्याराग्राफलाई सिलेक्ट गर्नुहोस्। होम मेनुको यहाँनिर हामी जहाँनिर डबल स्ट्राइक थ्रुमा गएका थियौँ नि, यहाँनिर जानुहोस्।
यहाँनिर 2010, 16 हैन 13 छ भने एडभान्स भनेर लेखेको हुन्छ, तर माइक्रोसफ्ट वर्ड 2007 छ भने तपाईँ यहाँ क्यारेक्टर स्पेसिङ भनेर लेखेको हुन्छ। यहाँनिर क्लिक गर्नुहोस् एडभान्समा, अथवा तपाईँको कम्प्युटरमा 2007 छ भने क्यारेक्टर स्पेसिङ भनेर लेखेको हुन्छ। यहाँ स्पेसिङ नर्मल छ, तपाईँले एक्सपान्डेड कन्डेन्स के हुन्छ बनाउनु। एक्सपान्डेड गर्नुभयो भने अक्षरहरू अलि कन्डेन्सले खुम्चिन्छन्, अलि एक्सपान्डेडले टाढा टाढा हुन्छ। क्लिक गर्नुहोस् अनि पोजिसन बाई यति पिटी भन्न सक्छ, स्केल यो पनि ध्यान दिनु होला। अनि तपाईँहरूले ओके गर्नुहोस्। यो बिचको जुन हुन्छ नि पहिले यस्तो थियो, अहिले अक्षरहरू के भयो हल्का टाढा भयो, यसलाई भन्छ क्यारेक्टर स्पेसिङ एक्सपान्डेड। सेलेक्ट गर्ने अनि यसै पनि गर्न सकिन्छ। सेलेक्ट गरेर सेलेक्ट गरेको एरियामा राइट क्लिक गरेर फन्ट डायलग बक्समा फन्ट अप्सनमा क्लिक गर्नुहोस् अनि यहाँ एडभान्स हुन्छ, यतातिर फन्ट हुन्छ। तपाईँलाई डबल स्ट्राइक थ्रु सोध्यो भने फन्टमा जाने, तर क्यारेक्टर स्पेसिङ अथवा वर्ड स्पेसिङ सोध्यो भने एडभान्समा, अथवा माइक्रोसफ्ट वर्ड 2007 छ भने यहाँ क्यारेक्टर स्पेसिङ भनेर लेखेको हुन्छ। एक्सपान्डेड कन्डेन्स के भन्छ सेलेक्ट गरेर तपाईँले ओके गर्नुहोस् र बनाइसकेपछि सेभ गर्न नबिर्सिनु होला। यो भयो क्यारेक्टर स्पेसिङ कुराहरू। अब type pen, pencil, book in any bullet and set ascending order. तपाईँलाई कुनै पनि कुराहरूलाई बुलेटमा लेख्ने भन्छ भने यसको पछाडि इन्टर गर्नुहोस्, क्वेसन नसार्नु होला डाइरेक्ट। अब हामी बुलेटमा लेख्नलाई होम मेनुको यहाँनिर छ यो अप्सनमा जानुहोस्, एउटा बुलेट सेलेक्ट गर्नुहोस्। ल कसैको नाम पेन हैन, अनि त्यस पछाडि कपी हैन, त्यस पछाडि बुक, अनि त्यस पछाडि पेन्सिल। यो भयो। हामीले यसरी के गर्ने, बुलेटमा लेख्ने। अब एसेन्डिङ अर्डरमा सोधेको छ, तपाईँलाई पछाडि पनि के सोधेको छ है, एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डर भनेको यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसके पछाडि एजेड देख्न सक्नुहुन्छ, देख्नुभएको छ सर्ट। यहाँ गएर एसेन्डिङ भनेको छ एसेन्डिङ, डिसेन्डिङ भनेको डिसेन्डिङमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। यो हाम्रो के भयो, अल्फाबेटिकल अर्डर मिल्यो। क्वेसन नम्बर 13 पनि कम्प्लिट भयो। Apply the double line spacing. अब क्यारेक्टर स्पेसिङको कुरा आयो भने फन्टको यो पोइन्टबाट, अब लाइन स्पेसिङ कुरा आयो भने यहाँनिरबाट यो पोइन्टबाट। अब तपाईँलाई के भन्छ, डबल लाइन स्पेसिङ भन्यो भने सिलेक्ट गर्नुहोस्। तपाईँले यहाँनिर छ नि प्याराग्राफको पछाडि, यहाँनिर गएर अहिले लाइन स्पेसिङ के छ, मल्टिपल छ। यहाँबाट तपाईँले डबल, एटलिस्ट, एक्ज्याक्टली के सोध्छ त, अहिले मैले क्वेसनमा के राखेको छु, डबल जे सोध्छ त्यसमा क्लिक गर्नुहोस्। अनि तपाईँहरूले के गर्नुहोस्, ओके गर्नुहोस्। हाम्रो लाइन स्पेसिङ हल्का टाढा भयो। यसै तपाईँहरूलाई के को कुरा, लाइन स्पेसिङको कुरा आयो भने कहाँनिरबाट गर्ने, यो पछाडिको सानो पोइन्टबाट। पहिले प्याराग्राफलाई सेलेक्ट गर्नुहोस् अनि यहाँनिर क्लिक गर्नुहोस्, नभए यसरी पनि गर्न सकिन्छ। यो हो line spacing. Line spacing 1.0, 1.5, 1.15, 2.5, 2.3 point भन्यो भने यताबाट होइन। अनि फेरि add space before paragraph, remove space paragraph भन्यो भने क्वेसनमा यताबाट गर्न सक्नुहुन्छ। नभए यहाँ लाइन स्पेसिङ अप्सन छ, यहाँबाट गएर तपाईँले डबल पनि बनाउन सक्नुहुन्छ। ल next question, apply the fancy style all paragraph. यो सबै प्याराग्राफलाई फेन्सी स्टाइल बनाउने रे। पहिले सेलेक्ट गर्नुहोस् अनि यो होम मेनुमा यहाँनिर हुन्छ चेन्ज स्टाइलभित्र। यदि तपाईँको माइक्रोसफ्ट वर्ड 2013, 16, 19 छ भने यो अप्सन हुँदैन, 10 र 7 मा मात्रै हुन्छ यो अप्सन। यहाँ गएर सेट स्टाइलमा जानुहोस्, फेन्सी भन्छ। अब क्वेसनमा फेन्सी भनेको हुनाले फेन्सी गर्ने, ट्रेडिसनल अथवा सिम्पल के भन्छ तपाईँहरूले यताबाट सेलेक्ट गर्नु होला है। ल फेन्सी भने हामीले के सेलेक्ट गर्यौँ, फेन्सी। क्वेसन कम्प्लिट भयो। अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। Set the multiple line spacing for all paragraph. अहिले क्वेसनमा आइसकेको छ। मल्टिपल भन्यो भने पहिले सेलेक्ट गर्ने, त्यस पछाडि प्याराग्राफको पछाडि सानो पोइन्ट छ यहाँ, नभए यो पोइन्ट गएर लाइन स्पेसिङ अप्सनमा गएर डबल छ, यहाँबाट तपाईँले मल्टिपल पनि गराउन सक्नुहुन्छ। क्वेसनमा आइसकेको छ योभन्दा अगाडिको क्वेसनमा यो भयो। अनि नेक्स्ट क्वेसन छ, मल्टिपल पनि भयो। Apply the first line indent 0.6 हो। यो क्वेसनलाई विशेष ध्यान दिनु तपाईँले। यो छ नि अलि मधुरो देखेको होला नि जुम गर्दाखेरि। Apply the first line indent हो, यो धेरै मात्रामा सोधेको क्वेसन हो, सङ्घमा त धेरै मात्रामा सोध्छ। Apply the first line indent 0.6 भन्यो भने पहिले सेलेक्ट गर्नुहोस्। यसलाई मैले एकछिनको लागि यसलाई लाइन स्पेस हटाएँ। फर्स्ट लाइन इन्डेन्ट भन्यो भने फर्स्ट प्याराग्राफमा क्लिक गर्नुहोस् अनि त्यस पछाडि यहीँनिर जानुहोस्। प्याराग्राफको इन्डेन्टको कुरा आयो भने प्याराग्राफलाई सिलेक्ट गरेर यो पोइन्टमा गएर तपाईँहरू फर्स्ट लाइन इन्डेन्ट यो हो। तपाईँलाई क्वेसनमा फर्स्ट लाइन इन्डेन्ट भनेर सोध्यो भने यहाँ जानुहोस्। यो धेरै मात्रामा सोधिने क्वेसन हो। ह्याङ्गिङ भन्यो भने ह्याङ्गिङ सिलेक्ट गर्नुहोस्। के भन्छ त फर्स्ट लाइन इन्डेन्ट फर्स्ट, अनि 0.5 भन्छ कि 0.6 भन्छ क्वेसनले। क्वेसन हेरौँ त, Apply the first line indent 0.6, इन्डेन्टको कुरा आयो, त्यो पनि फर्स्ट लाइन अथवा ह्याङ्गिङको कुरा आयो भने, ह्याङ्गिङको कुरा आयो भने सेलेक्ट गर्नुहोस् अनि यो पोइन्टमा जानुहोस्, फर्स्ट लाइनमा क्लिक गर्नुहोस् अनि यो माथिल्लो बटनले बढाउँछ, तल्लो बटनले घटाउँछ, 0.6 ओके गर्नुहोस्। फर्स्ट लाइन भन्यो भने फर्स्ट लाइन पछाडि आउँछ र तपाईँहरूलाई ह्याङ्गिङको कुरा आयो सोध्यो भने ह्याङ्गिङ गर्नुहोस्, कति भन्छ 0.67 ओके गर्नुहोस्। ह्याङ्गिङ गर्नुभयो भने फर्स्ट लाइन अगाडि आउँछ। यो एकदमै महत्त्वपूर्ण क्वेसन हो, सोधिरहने क्वेसन हो। सेलेक्ट गर्नुहोस्, यहाँ जानुहोस्, फर्स्ट लाइन ह्याङ्गिङ इन्डेन्ट कुरा आयो भने तपाईँहरू यसरी गर्न सक्नुहुनेछ। यो क्वेसन महत्त्वपूर्ण क्वेसन हो। नेक्स्ट क्वेसनतिर लागौँ। यो भइसक्यो। अब यहाँनिर फेरि लाइन स्पेसिङ हो, तपाईँलाई मैले भनिरहेको छु नि, लाइन स्पेसिङको कुरा आयो भने तपाईँ जस्तो apply the set the line spacing before 6 and after 6 PT भन्छ। लाइन स्पेसिङ कुरा आयो भने सेलेक्ट अनि यो प्याराग्राफको पछाडि सानो पोइन्ट छ, यहाँनिर जानुहोस्। लाइन स्पेसिङ आफ्टर बिफोर भन्यो भने यताबाट जस्तो 6 भन्छ, 6 आयो, बिफोर पनि 6 भन्छ, यहाँबाट फेरि यसरी गर्नुहोस्। फेरि इन्डेन्टेसन लेफ्ट राइट भन्यो भने यताबाट फेरि तपाईँहरूलाई फेरि मिरर इन्डेन्ट सोध्यो भने यहाँनिर चेक मार्क लगाएर इनसाइड आउटसाइडमा हान्न सक्नुहुन्छ। यति भन्नुहोस्। तपाईँहरूलाई लाइन स्पेसिङको कुरा आयो भने सेलेक्ट गर्नुहोस् अनि यो प्याराग्राफमा जानुहोस्। फेरि फर्स्ट लाइन ह्याङ्गिङ भन्यो भने यताबाट, इन्डेन्टेसन फर्स्ट लाइन ह्याङ्गिङ भन्यो भने यताबाट, इन्डेन्टेसन लेफ्ट राइट भन्यो भने यहाँबाट, र मिरर इन्डेन्ट भन्यो भने यसमा चेक मार्क लगाउनुहोस्, र लाइन स्पेसिङ आफ्टर बिफोर भन्यो भने यहाँनिरबाट, र line spacing exactly multiple at least भन्यो भने यताबाट तपाईँले यो क्वेसन गर्न सक्नुहुन्छ। अनि गरिसके पछाडि ओके गर्नुहोस्। हामीलाई क्वेसनले के भन्छ, हामीले गर्न लागेको क्वेसनले ल हेर्नुहोस्, set the line spacing before 6 PT and after 6 PT भन्छ। सेलेक्ट गर्नुहोस्, यो पोइन्टमा जानुहोस्, नभए यही सेलेक्ट गरेको एरियामा राइट क्लिक गरेर प्याराग्राफमा गए पनि हुन्छ। तपाईँलाई कुन सजिलो लाग्छ। बिफोर 6 PT माथिल्लो बटनले बढाउँछ, आफ्टर पनि 6 PT आएन भने तपाईँले 6 भनेर लेख्नुहोस्, ओके गर्नुहोस्। यसरी तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्छ। लाइन स्पेसिङको कुरा आयो भने तपाईँहरू यो प्याराग्राफबाट जानुहोला र यो क्वेसनलाई अलि विशेष ध्यान दिनुहोला। Apply the first line indent 0.6 भनेर यस्तो क्वेसन आयो भने विशेष तपाईँले यो ध्यानलाई ध्यान दिनुहोला, हैन। Next question, set the line, यो भइसक्यो। Change the first paragraph first sentence upper case. अब अप्पर केस लोयर केसको कुरा आयो भने फर्स्ट प्याराग्राफको फर्स्ट सेन्टेन्सलाई सेलेक्ट गर्नुहोस् अनि अप्पर केस लोयर केसको आयो भने यहाँनिरबाटै चेन्ज केस यहाँ जानुहोस्, अप्पर केसमा क्लिक गर्नु सबै क्यापिटल हुन्छ। अब यहाँ अप्सन मध्ये तपाईँलाई के सोध्छ त्यही अनुसार तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। ल यो भयो। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर हामी कहाँ गयौँ, चेन्ज the first, अब यो भयो इन्सर्ट the dummy text. कहिलेकाहीँ तपाईँलाई इन्सर्ट the dummy text भनेर सोध्यो भने तपाईँले यसरी ल्याउन सक्नुहुन्छ, बराबर RAND rand 1 bracket open 1 paragraph भन्यो भने 1 हान्नुहोस्, 2 प्याराग्राफ भन्यो भने 2 हान्नुहोस्, केही पनि नगर्नु भयो भने बराबर RAND rand bracket open close गरेर तपाईँहरूले इन्टर प्रेस गर्नुहोस्, यो आउँछ डम्मी टेक्स्ट। ल यति नै भयो यसमा। डम्मी टेक्स्ट भन्यो भने तपाईँहरूले यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। Set the paragraph border first paragraph. तपाईँहरूलाई प्याराग्राफको बोर्डर सम्बन्धी कुरा आयो भने फर्स्ट प्याराग्राफमा क्लिक गर्नुहोस्, यहाँनिर हुन्छ, यो होममै हुन्छ है। होम मेनुको यो अप्सन देख्नुभएको छ प्याराग्राफ बोर्डर, यहाँ गएर अल बोर्डर गर्नुहोस्, यसलाई भन्छु हामीले के प्याराग्राफ बोर्डर। ल अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसनमा हाम्रो के छ, apply the shading colour 35% first paragraph only भन्छ। फर्स्ट प्याराग्राफमा सेडिङ कलर, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हाइलाइट कलर भन्यो भने यहाँबाट, सेडिङ कलर भन्यो भने यता यो पोइन्टबाट। सेडिङ कलर त भन्छ, प्याराग्राफलाई सेलेक्ट गर्नुहोस्, 35% भनेको यहाँ टच गर्नुहोस्, हेर्नुहोस् त त्यहाँ 25 लेखेको छ, white background 1 darker 25, यो भयो 35% सेडिङ कलर। क्वेसन हाम्रो कम्प्लिट भयो। अब नेक्स्ट क्वेसनतिर लागौँ। यो भयो होमको। अब मैले तपाईँहरूलाई इन्सर्ट मेनुका क्वेसनहरू गर्नतिर लगाएँ। इन्सर्ट मेनुका अहिलेसम्म हामीले के गरेका थियौँ, होम मेनु। अब पालो केसको, इन्सर्ट मेनुको। इन्सर्ट मेनुमा insert the 5x4 table and merge any two cells. तपाईँलाई टेबल सम्बन्धी क्वेसन आयो भने तपाईँले कसरी गर्न सक्नुहुन्छ, यो सुरुमा 5 भनेको के हो, कोलमको सङ्ख्या, 4 भनेको रोको सङ्ख्या, कोलम भनेको ठाडो कोठा, तेर्सो कोठा रो। अब तपाईँले टेबल सम्बन्धी क्वेसन आयो भने इन्सर्ट टेबल अनि कहाँ जानुहोस्, इन्सर्ट टेबलमा जानुहोस् है, सजिलोको लागि। फेरि यहाँबाट तपाईँले खोज्नु लाग्नुभयो भने टाइम खान्छ। Insert table, number of column 5, ठिक छ, हाम्रो ओके छ। नम्बर अफ रो कति सोध्यो, 4, हानेर ओके गर्नुहोस्। चारवटा पाँचवटा कोलम चारवटा रो आए। अनि मर्ज एनी टु सेल्स भनेको यो ठाडो कोठा कोलम हो, तेर्सो कोठा के हो, रो। अनि रो र कोलम जोडिएको भए सेल्स हो। यो पनि यो दुईटा सेल भयो, मैले यो सेलेक्ट गरेँ नि, यो तिनवटा सेल भयो, यसलाई भन्छ सेल। रो र कोलम जोडेको जुन चार कुने छ नि यसलाई हामीले सेल भन्छौँ। टु सेल भनेको हुनाले दुईवटा सेललाई सेलेक्ट गर्नुहोस् अनि यही सेलेक्ट गरेको एरियामा एरो राखेर राइट क्लिक गर्नुहोस् अनि यहाँ मर्ज सेल्स भनेर आउँछ, क्लिक गर्नुहोस्, मर्ज भयो। नभए तपाईँहरू यसरी पनि गर्न सक्नुहुन्छ, सेलेक्ट गर्नुहोस्, माथि लेआउट आउँछ, लेआउट मेनुको मर्ज सेल्सबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन, अब तपाईँलाई यस्तो जस्तो छ त्यस्तै क्वेसन बनाउनुहोस् भन्छ, तपाईँलाई यसरी पनि क्वेसन दिन सक्छ, नभए तपाईँहरूलाई टेबल दिएर यस्तै टेबल बनाउनुहोस् भन्न सक्छ। इन्सर्ट the following table भन्यो, यो टेबल बनाउनुहोस्। अब टेबल बनाउनुभन्दा अगाडि 1 2 3 4 कोलम भयो, 1 2 3 के भयो, रो भयो। कोलम र रो गर्नु होला पहिले। 1 2 3 4 ठाडो कोठा कोलम, तेर्सो कोठा रो, तिनवटा 1 2 3 4 चारवटा कोलम छन्, तिनवटा रो छन्। टेबल, इन्सर्ट टेबल, चारवटा कोलम तिनवटा रो, अनि ओके गर्नुहोस्। ओके गरिसके यसैमा जोडियो, यसलाई हल्का इन्टर प्रेस गरेँ, इन्सर्ट टेबल, अनि कहाँ जाने हामी, insert table, number of column चारवटा, रो कतिवटा छ हामीसँग, तिनवटा। ओके, ओके गरिसकेपछि ल हेर्नुहोस् त यो मर्ज गरेको छ कि छैन, यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर यही सेलेक्ट गरेको एरियामा राइट क्लिक गर्नुहोस् अनि के गर्नुहोस्, मर्ज सेल्स गर्नुहोस्। यो पनि टुक्राएको छ, यसलाई पनि हामीले सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि arrow right click merge cells, टुक्रियो। यो पनि टुक्रिएको छ cells, arrow right click merge cells। यसरी पनि तपाईँले मर्ज सेल्स गर्नुहोस्, मर्ज भयो। अब यहाँ लेखिएको छ, के लेखिएको छ हामीलाई, नेपाल, NEPAL Nepal लेखेको छ, एन क्यापिटल छ, एन क्यापिटल नै बनाएँ मैले। यहाँ पनि के लेखिएको छ, NEPL Nepal लेखिएको छ, दुईटै ठाउँमा। यसलाई रोटेट गर्नलाई सजिलो तरिका, यसमा क्लिक गर्नुहोस्, लेआउटमा जानुहोस्, टेक्स्ट डाइरेक्सन भन्ने छ, क्लिक गर्नुहोस्। यसरी तपाईँले रोटेट हुन्छ, हेर्नुहोस् त, भयो रोटेट। अनि यसलाई यताबाट लेफ्ट सेन्टर राइट राख्न सक्नुहुन्छ। अब यसमा पनि क्लिक गर्नुहोस्, टेक्स्ट डाइरेक्सनमा जानुहोस्, यो लेआउटमा आउँछ है, टेबलभित्रको अक्षरमा क्लिक गर्नुहोस् अनि माथि लेआउट मेनु देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्। त्यस पछाडि टेक्स्ट डाइरेक्सनमा गएर कतातिर घुमेको छ घुमाउन सक्नुहुन्छ। नभए यही सेल्समा एरो राखेर राइट क्लिक गरेर तपाईँहरू टेक्स्ट डाइरेक्सन भन्ने देख्नुहुन्छ, यहाँबाट पनि तपाईँहरूले रोटेट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर पनि हाम्रो के भयो, कम्प्लिट भयो। अब तल क्वेसन तपाईँहरूलाई पुछारमा केही क्वेसनमा झुन्ड्याएको हुनसक्छ। अटो फिट the content, यो टेबललाई auto fit content to content भनेर बनाउनुहोस् भन्यो भने यसमा एरो राख्नुहोस्, यो देख्नुहुन्छ नि, जब टेबलभित्र टच गर्नुहुन्छ यहाँ एउटा अप्सन आउँछ, यो टेबलमा क्लिक गर्नु भने पुरै टेबल के हुन्छ, यो अप्सनमा क्लिक गर्नुभयो भने पुरै टेबल सेलेक्ट हुन्छ। अटो फिट टु कन्टेन्ट भनेर सोध्यो भने एरो, यसमा right click, auto fit to content, यो भयो। स्प्लिट the table, टेबललाई टुक्र्याउनुहोस् भन्यो भने जस्तो तपाईँहरूलाई टेबललाई टुक्र्याउँदाखेरि यो माथितिरको जस्तो जहाँनिरबाट जुन भागमा राख्ने हो नि, जहाँनिर जुन भागबाट टुक्र्याउने हो त्यहाँ क्लिक गरेर तपाईँहरू लेआउटमा गएर स्प्लिट कहाँनिर छ अप्सन, स्प्लिट टेबलमा गर्नुहोस्, यो टेबल के हुन्छ, टुक्रिन्छ। र यसरी गर्नु ल। Change the line weight 6 pt double line। अब तपाईँहरूलाई यो जुन छ नि टेबलको लाइनलाई स्टाइल दिनुहोस् भनेर सोध्यो भने यो पोइन्ट, यो पुरै टेबललाई सेलेक्ट गर्नुहोस्, यहाँबाट लाइन वेट 6 pt अथवा डबल लाइन, अनि माथि तपाईँहरूले डिजाइन अप्सन देख्न सक्नुहुन्छ। यसलाई के गर्ने रे, यो जुन लाइनको वेट हुन्छ नि टेबलको, यसलाई 6 pt बनाउने रे। पुरै टेबललाई सेलेक्ट गर्नुको लागि यो अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर हुन्छ यो लाइन स्टाइल, यो डबल लाइन स्टाइल भयो, यो भयो लाइन वेट, यसलाई हामीले के भनेको छ, 6 pt। Select गर्नुहोस्। लाइनमा बोर्डर दिनुहोस् भने पनि यही हो, यसले के भन्छ, change the line weight 6 pt भन्छ। लाइनमा बोर्डर दिनुहोस् भने पनि यही हो, यहाँ जानुहोस्, अनि यो यसमा डबल लाइन भन्यो भने यहाँबाट सेलेक्ट गर्नुहोस्, लाइनलाई बोर्डर दिनुहोस् भन्यो 6 pt भन्यो भने यहाँबाट सेलेक्ट गर्नुहोस् 6 pt। त्यसपछि कलर भन्यो भने यहाँबाट कलर पनि सेलेक्ट गर्नुहोस्। अनि यिनी अप्सन सेलेक्ट गरिसकेपछि बोर्डरमा गएर तपाईँहरू के गर्नुहोस्, अन्त्यमा अल बोर्डर गर्नुहोस्। ल हेर्नुहोस् तपाईँको टेबल बन्यो। के भन्यो क्वेसनले, लाइन के अरे change the line weight 6 pt अथवा बोर्डर, लाइनमा बोर्डर दिनुहोस्, डबल लाइन सिङ्गल लाइन भन्यो भने पुरै टेबललाई सेलेक्ट गर्नुहोस्। पुरै टेबललाई सेलेक्ट गर्नुको लागि यो टेबलमा एउटा अप्सन आउँछ, माथि टच गर्नुहोस्, माथि तपाईँले डिजाइन अप्सन देख्न सक्नुहुन्छ यहाँभित्र तपाईँहरू। अनि यहाँबाट लाइनको स्टाइल, अनि यहाँबाट कति पोइन्ट बन्छ, 6 पोइन्ट बन्यो। कलर भन्यो भने यताबाट सेलेक्ट गरेर अन्त्यमा तपाईँहरू बोर्डरमा गएर के गर्नु होला, अल बोर्डर गर्नु होला। Question number 6, set the table row height 4 inch and column width 8 inch भन्छ। तपाईँलाई यो कोलम रो र कोलमको हाइट र विड्थ सोध्यो भने फेरि यो पुरै टेबललाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि लेआउटमा जानुहोस्, यहाँ हेर्नुहोस् कति भन्छ, कोलमको हाइट 4, यहाँ टच गर्नुहोस्, यो कोलमको हाइट कति बनाउने 4, यहाँबाट लिएन अघि नै, यसलाई जस्तो यो टेबललाई सेलेक्ट गरेँ मैले, यहाँ हेर्नुहोस् 4, अनि कोलमको विड्थ 8, यसरी तपाईँहरू नभए यहाँ 8 भनेर हान्न पनि सक्नुहुन्छ, गर्नुहुन्छ। यसरी तपाईँहरूले हाइट र कोलम्सहरू सोध्यो भने टेबलभित्र यसरी गर्नुहोला। मैले कन्ट्रोल जेड गरेँ, अहिलेलाई ब्याक गरेँ, टेबललाई पनि हटाएँ। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। Insert the octagon shape, fill the yellow color and type your full name in inside shape भन्छ। अब तपाईँहरूलाई सेप सम्बन्धी कुरा आयो, कुनै पनि सेप्सहरू ल्याउनुहोस् भन्यो भने इन्सर्टको सेप्स अप्सन हुन्छ यहाँ। अब इन सेप्सको नाम थाहा पाउनुहोस्, जस्तो यो सेप्सलाई हामीले के भन्छौँ? ट्रायङ्गल। अनि यो सेप्सलाई के भन्छौँ? डायमन्ड सेप्स हो। यिनी प्रत्येक सेप्सको नाम, यसलाई पेन्टागन, यसलाई हेक्जागन हो। यिनी प्रत्येक टेबलको तपाईँले के थाहा पाउनुहोस्? अक्टागन। हामीलाई के नाम थाहा पाउनुहोस्, अक्टागन सेप्स भन्छ। इन्सर्ट सेप्स। अनि यो सेप्समा तपाईँलाई insert the any flow chart भन्यो भने यताबाट, insert the any band shape भन्यो भने यताबाट, होइन, इन्सर्ट the cloud भन्यो भने यताबाट, यिनी सबको नाम थाहा पाउनु होला। तर हामीलाई मैले एउटै क्वेसनमा सबै, जस्तो यो के हो? हार्ट सेप्स, हामीलाई के भन्छ? अक्टागन सेप्स। अक्टागन आयो अनि ल्यायौँ, एक कुनै पनि ठाउँमा एक ठाउँमा ड्र गर्नुहोस्। अनि त्यसरी fill the yellow color। Yellow color कसरी फिल गर्ने? यो टेबलभित्र, यो सेपभित्र क्लिक गर्नु भने माथि फर्मेट आउँछ, फर्मेटमा एउटा सेप फिल भन्ने हुन्छ, यहाँबाट तपाईँले येलो कलर सेलेक्ट गर्नुहोस्। यदि तपाईँहरूसँग माइक्रोसफ्ट वर्ड 2007 छ भने त्यसमा एरो राखेर राइट क्लिक गरेर एड टेक्स्ट गरेर मात्रै लेखिन्छ है, माइक्रोसफ्ट वर्ड 2007 छ भने। तर 10 छ भने डाइरेक्ट तपाईँहरूले के गर्न सक्नुहुन्छ? आफ्नो नाम टाइप गर्न सक्नुहुन्छ है यसरी। ल, यो क्वेसनमा insert the organization chart in second page हो। यो क्वेसन धेरै मात्रामा सोधेको क्वेसन हो। अर्गनाइजेसन चार्टलाई सेकेन्ड पेजमा ल्याउनुहोस् भन्यो भने अब तपाईँहरूकोमा सिङ्गल पेज छ भने लास्टमा क्लिक गरेर है, प्याराग्राफको लास्टमा, जस्तो हामीले यो क्वेसन गरेका होइन, यसको लास्टमा क्लिक गरेर इन्सर्टमा गएर तपाईँले के गर्नुहोस्? ब्ल्याङ्क पेज लिनुहोस्। ब्ल्याङ्क पेजमा लिइसकेपछि जानुहोस् तपाईँ सेकेन्ड पेजमा, पेज आउँछ अनि सेकेन्ड पेजमा क्लिक गरेर तपाईँलाई के भनेको छ? Insert the organization chart. यो धेरै मात्रामा सोधेको क्वेसन हो यो क्वेसन पनि है। अर्गनाइजेसन चार्ट भन्यो भने तपाईँहरू कहाँ जाने? स्मार्ट आर्ट यहाँ हुन्छ। कहाँ भनेपछि हायरर्की भन्ने देख्न सक्नुहुन्छ। यो पोइन्टमा गएर यो हो तपाईँको अर्गनाइजेसन चार्ट, क्लिक गरेर ओके गर्नुहोस्। सेकेन्ड पेजमा ल्याउनुहोस् भन्यो भने पहिले इन्सर्टको कहाँ जानुहोस्? ब्ल्याङ्क पेजमा गएर पेज ल्याउनुहोस् अनि सेकेन्ड पेजमा गएर अर्गनाइजेसन चार्ट ल्याउनुहोस् भन्यो भने स्मार्ट आर्टमा गएर कहाँ जाने तपाईँहरू? हायरर्कीमा गएर यो ल्याउन सक्नुहुन्छ। अर्गनाइजेसन चार्ट क्लिक आयो होइन। ल, यो भयो organization chart. Insert the pie chart, pyramid। Pyramid भन्ने पनि त्यही हो। एक ठाउँमा क्लिक गर्नुहोस्, यहाँ हुन्छ पिरामिड भन्ने। इन्सर्ट स्मार्ट आर्ट पिरामिड भनेको यहाँ पिरामिडमा क्लिक गर्नुहोस् अनि एउटा जुनसुकै पिरामिड पनि ल्याउनुहोस्, ओके गर्नुहोस्, आयो यो पिरामिड। यसरी तपाईँहरूले अर्गनाइजेसन चार्ट, यो धेरै मात्रामा सोधेको क्वेसन हो, यसलाई विशेष ध्यान दिनुलाई हाइलाइट गरेँ मैले यसलाई। तपाईँले यो क्वेसनलाई विशेष तरिकाले हेर्नुहोला, अर्गनाइजेसन सम्बन्धी चार्ट। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। पिरामिड भयो। इन्सर्ट the hyperlink भन्छ। कहिलेकाहीँ तपाईँलाई भेन डायग्राम भनेर सोध्यो भने पनि यहीँ हुन्छ है। इन्सर्टमा स्मार्ट आर्ट रिलेसनसिपभित्र तपाईँले भेट्न सक्नुहुनेछ। यसलाई के भन्छ? Venn diagram. Venn diagram यसमा ल्याउन सक्नुहुन्छ यो भन्यो भने। नेक्स्ट क्वेसनतिर लागौँ। Insert the hyperlink www.psc.gov.np। Hyperlink ल्याउनुहोस् भन्यो भने एक ठाउँमा क्लिक गर्नुहोस् अनि त्यस पछाडि इन्सर्ट मेनु। अब इन्सर्ट मेनुमा हाइपरलिङ्क हुन्छ, यहाँ क्लिक गरेर तपाईँहरू यहाँ हान्नुहोस् एड्रेस चाहिँ www.psc.gov.np भनेर हान्नुहोस्, ओके गर्नुहोस्। यो भयो, के भयो हाम्रो हाइपरलिङ्क। कहिलेकाहीँ तपाईँहरूलाई इङ्ग्लिस फाइलको हाइपरलिङ्क ल्याउनुहोस् भन्यो भने पनि यही हो। हाइपरलिङ्कमा जाने, हामीसँग कुन फाइल हो, आफ्नो फोल्डरभित्र जानुहोस् अनि यहाँनिर इङ्ग्लिस फाइलमा ओपन, ओके। यसरी तपाईँहरूले इङ्ग्लिस फाइलको हाइपरलिङ्क पनि के गर्न सक्नुहुन्छ? लगाउन सक्नुहुन्छ। ल, यो भयो हाइपरलिङ्कको कुराहरू। अब insert the page number X of Y अथवा वान अफ वान। यो क्वेसन पनि बारम्बार धेरै मात्रामा सोधिने क्वेसन हो, यसलाई विशेष ध्यान दिनुहोला। अब पेज नम्बरबाट यसलाई मैले हटाएँ, ल ठिक छ अहिले। ल, तपाईँलाई के भनेको छ? Insert the page number X of Y अथवा वान अफ वान। यो क्वेसन धेरै मात्रामा सोधिने हो। यदि पेज नम्बरसँग सम्बन्धित क्वेसन आउँछ भने हामी कहाँ जानुपर्छ? इन्सर्ट मेनुको पेजमा। अब ध्यान दिन लगाएर सुन्नुहोस्, तपाईँहरूलाई यो पेज नम्बर सम्बन्धी सोध्नु, हेर्नुहोस् है, पेज नम्बर सम्बन्धी कुनै पनि क्वेसन आयो भने तपाईँहरूले कसरी गर्ने भनेपछि पेज नम्बर लगाउनुहोस् फुटरमा भन्यो भने पेज नम्बरमा जाने, फुटर भनेको बटम अफ पेज भन्छ, पेजको तल राखिन्छ फुटर, माथि भन्यो भने हेडर। पेजको तल फुटरमा पेज नम्बर लगाउनुहोस् भन्यो भने इन्सर्ट मेनुको पेज नम्बरमा गएर तपाईँले बटममा पेजमा क्लिक टच गर्नुहोस्। टच गरिसके पछाडि यो लेफ्ट, यो सेन्टर, यो राइट। हेर्नुहोस्, यो लेफ्टमा 1 लेखेको छ, यहाँ पनि 1, यहाँ पनि 1।
तपाईलाई लेफ्ट सेन्टर राइट कहाँ भन्छ त्यहाँ क्लिक गर्नुहोस्। तर हामीलाई के भनेको छ, insert the page number 1 of 1, page number 1 of 1 लगाउनुहोस् भन्यो भने यो पनि धेरै मात्रामा सोधिने क्वेसन हो। इन्सर्ट, त्यस पछाडि पेज नम्बर कहाँ छ हाम्रो अप्सन यहाँनिर छ, अनि बटममा पेज हल्का यहाँबाट तलतिर सार्नुहोस्, थोरै बिस्तारै यहाँबाट तपाईँहरूले यहाँबाट बिस्तारै तलतिर सार्नुहोस्। यहाँ सारिसकेपछि ल हेर्नुहोस् थोरै page number X of Y यो हो, अनि 1 अफ 1 भने पनि यहाँ छ हेर्नुहोस् 1 अफ 1, त्यस पछाडि X of Y, 1 of 1 X of Y। यसरी तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ। क्लिक गर्नुहोस् र क्लिक गरिसके पछाडि हेडर फुटर पेज नम्बरमा गइसके पछाडि बिचमा अनिवार्य डबल क्लिक गर्नु होला, यो नझुकिनु होला। तपाईँहरू हेडर फुटर पेज नम्बरमा गइसके पछाडि बिचमा डबल क्लिक गर्ने अनिवार्य। Insert the page number X of Y अथवा 1 अफ 1 भन्यो भने तपाईँहरू कहाँ जाने, इन्सर्ट मेनुमा जाने। गइसकेपछि तपाईँहरू कहाँ जाने, पेज नम्बर टप बटम केही भनेको छैन, हामीले बटममै लगाइदिउँ पेजको तल। अनि यस पछाडि हल्का तल सार्नुहोस्, तल सारिसके पछाडि तपाईँहरू यहाँ X of Y 1 of 1 एउटै हो क्वेसन, एक्स अफ why भन्नु र 1 अफ 1 हो लगभग उस्तै हो question. X of Y 1 of 1 भन्यो भने क्लिक गर्नुहोस् र हेडर फुटरमा गइसके पछाडि पेज नम्बर लगाउने होइन, आफै लाग्छ। र हेडर फुटर पेज नम्बरमा गइसके पछाडि बिचमा तपाईँहरूले के गर्नुहोस्, डबल क्लिक गर्नुहोस्, नभए डिजाइनमा गएर अनिवार्य क्लोज हेडर एन्ड फुटर गर्नुहोस्। तपाईँ हेडर फुटर पेज नम्बरमा गइसके पछाडि बिचमा अनिवार्य double click. Next question, type PSC left and page number right corner in footer. यो पनि धेरै मात्रामा सोधिने क्वेसन हो। यो तपाईँहरूलाई के भन्छ, के अरे पिएससी लेफ्ट साइडमा लेख्ने एन्ड पेज नम्बर कहाँ राख्ने, राइट कर्नरमा राख्ने, कहाँ, फुटर। फुटर भनेको बटम अफ पेज। यो पनि धेरै मात्रा ल हेर्नुहोस् यस्तो क्वेसन आयो, कुनै पनि वर्ड लेफ्ट साइडमा लेख्ने अथवा राइट साइडमा पेज नम्बर लगाउने, नभए लेफ्ट साइडमा पेज नम्बर राइट साइडमा नाम भन्यो भने तपाईँहरू सिम्पल इन्सर्टमा जानुहोस्, पेज नम्बरमा जानुहोस्, पेज नम्बरमा गइसकेपछि बटम अफ पेज नै क्लिक गर्नुहोस्, यही सिलेक्ट गर्नुहोस्। ल हेर्नुहोस् तपाईँलाई यस्तो क्वेसन आयो, लेफ्ट साइडमा के भन्यो नाम, राइट साइडमा पेज, अथवा लेफ्ट साइडमा पेज राइट साइडमा नाम भन्यो भने इन्सर्टको पेज नम्बरमा गएर फुटर भनेको बटममा पेज हो, यही सिलेक्ट गर्नुहोस्। अनि यो सिलेक्ट गरिसकेपछि यहाँ तल हेर्नुहोस्, अब तपाईँहरूलाई के भनेको छ हाम्रो क्वेसन, लेफ्ट साइडमा नाम भनेको छ है, पिएससी लेख्नुहोस्, लेखिसकेपछि ट्याब थिच्नुहोस्, ट्याब बटन थिचेपछि कहाँ आउँछ है, राइट साइडमा आउँछ पेज नम्बर। यसरी अब तपाईँहरूलाई फेरि राइट साइडमा लेफ्ट साइडमा पेज नम्बर राइट साइडमा नाम भन्यो भने यसको पछाडि क्लिक गर्नुहोस्, ट्याब थिच्नुहोस्, ट्याब थिचेपछि कर्सर कहाँ आउँछ, यहाँ आउँछ, पिएससी लेख्नुहोस्। यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। अरू तरिका छ एकदमै सिम्पल सजिलो तरिका, र मैले विद्यार्थीहरूलाई सिकाउने तरिका पनि यही हो। ल कसरी गर्ने रे, लेफ्ट साइडमा नाम राइट साइडमा पेज नम्बर, अथवा लेफ्ट साइडमा पेज नम्बर राइट साइडमा नाम भन्यो भने इन्सर्ट पेज नम्बर, हेडरमा भन्यो भने टप अफ पेज, फुटरमा भन्यो बटम अफ पेज, यही सेलेक्ट गर्नुहोस्। अनि त्यस पछाडि यदि लेफ्ट साइडमा नाम भन्छ भने यसको अगाडि क्लिक गर्नुहोस्, त्यो पेज नम्बरलाई नमेटाउनुलाई फेरि लेफ्ट पिएससी लेख्नुहोस् अनि के थिच्नुहोस्, ट्याब आयो होइन। तपाईँलाई लेफ्ट साइडमा पेज नम्बर राइट साइडमा नाम भन्छ भने यसको पछाडि क्लिक गर्नुहोस्, ट्याब थिच्नुहोस्, कर्सर यहाँ आउँछ, पिएससी लेख्नुहोस्। अनि हेडर फुटर पेज नम्बरमा गइसकेपछि बिचमा के गर्ने, double click. Type your full name in header, हेडरमा तपाईँको फुल नेम सोध्यो भने इन्सर्टमा जानुहोस्, फुटरमा सोध्यो भने फुटर, हेडरमा सोध्यो भने हेडरमा जानुहोस्, अनि यो ब्ल्याङ्क लिनुहोस्, आफ्नो नाम टाइप गर्नुहोस् र अनिवार्य हेडर फुटरमा गए पछाडि बिचमा अनिवार्य के गर्नु होला, डबल क्लिक गर्नु होला। हेडर फुटरमा कुनै वर्ड लेख्ने भन्यो भने यो। अब insert the current date and time first and PSC other page in header. अब तपाईँलाई के भन्यो, फर्स्ट पेजमा करेन्ट डेट एन्ड टाइम राख्ने, अरू पेजमा बाँकी के पिएससी आउने बनाउने। यस्तो भन्यो भने इन्सर्टमा जानुहोस्, हेडरमा जानुहोस् अनि यो ब्ल्याङ्क लिनुहोस्। ब्ल्याङ्क लिइसके पछाडि तपाईँले फर्स्ट पेजमा फरक बाँकीमा सेम भन्छ भने यहाँ डिफ्रेन्ट फर्स्ट पेजमा चेक मार्क लगाउनुहोस् अनि सर्टकटमा control shift D, sorry control shift D होइन, अल्टा सिफ्ट डी थिच्नुहोस्। सर्टकटमा के आउँछ तपाईँहरूको डेट आउँछ। यदि भएन भने इन्सर्टमा गएर यहाँनिर डेट एन्ड टाइम भन्ने हुन्छ, डेट पनि छ टाइम पनि छ, यतातिर हेर्नुहोस्, यहाँ सेलेक्ट गर्नुहोस्, ओके गर्नुहोस्। ओके गरिसके पछाडि तर तपाईँहरूले फर्स्ट पेजमा मात्रै डेट एन्ड टाइम अरूमा सेम भन्यो भने डिफ्रेन्ट फर्स्ट पेजमा चेक मार्क लगाउनुहोस्। अनि अब जाऊँ हामी कहाँ, सेकेन्ड पेजमा। यस्तो यो क्वेसन गर्नुभन्दा एउटा तपाईँलाई भने, यदि तपाईँहरूलाई हेडर एन्ड फुटरबाट कुनै पनि सोध्छ भने, कुनै पनि क्वेसन सोध्यो भने, यदि टाइम छ तपाईँले थाहा पाउनु भएको छ भने यो प्याराग्राफको लास्टमा क्लिक गर्नु होला, जहाँ क्वेसन गर्नुभएको छ नि यसको लास्टमा क्लिक गरेर अनिवार्य ब्ल्याङ्क पेज ल्याउनु होला, सजिलो हुन्छ तपाईँलाई क्वेसनहरू गर्न सजिलो हुन्छ। पेज आइसकेको छ भने त केही छैन, सिङ्गल पेज छ, छैन भने तपाईँले सक्नुहुन्छ भने ब्ल्याङ्क पेजमा क्लिक गरेर अर्को पेज ल्याउनु होला। ल हामी क्वेसनले के भन्छ, हामी कतातिर आएका थियौँ, यहाँनिर आएँ। फर्स्ट पेजमा डेट एन्ड टाइम राख्ने आउने बनाउने रे, अरू पेजमा के पिएससी हो। यस्तो क्वेसन सोध्यो भने हेडरमा सोध्यो भने इन्सर्टमा जाने, हेडरमा जाने, यो लिने, अनि कहाँ चेकमार्क लाउने, डिफ्रेन्ट फर्स्ट पेजमा अनिवार्य चेकमार्क लाउनुलाई फेरि। अनि अल्ट्रा सिफ्ट डी सर्टकटमा डेट आउँछ, नभए यहीँनिरै डेट एन्ड टाइम भन्ने हुन्छ। अनि डेट पनि सिलेक्ट गर्नुहोस्, टाइम पनि सिलेक्ट गर्नुहोस्, ओके गर्नुहोस्। अनि त्यस पछाडि सेकेन्ड पेजमा गएर कहाँ छ हाम्रो सेकेन्ड पेजको हेडर यो हो, यसमा तपाईँले लेख्नुहोस् पिएससी। ल हेर्नुहोस् फर्स्ट पेजमा के छ हाम्रो पिएससी आएछ, यहाँ चेकमार्क लगाएको छ त डिफ्रेन्ट फर्स्ट पेजमा चेकमार्क लगाएँ। ए यहाँ माथि हो कि हाम्रो त फर्स्ट पेज त यहाँ माथि होला, फर्स्ट पेजमा क्लिक गर्नु होला। मैले फर्स्ट पेजमा डिफ्रेन्ट फर्स्ट पेज भन्यो भने फर्स्ट पेजको माथि जानुलाई मैले धेरै पेज भएर तल बनाएको छु। अनि इन्सर्ट, यहाँ डेट एन्ड टाइम हुन्छ यहीँनिरै, कहाँनिर यो पोइन्टमा हुन्छ डेट एन्ड टाइम, सेलेक्ट गर्नुहोस्, ओके गर्नुहोस्। अब बाँकीमा अब नि सेकेन्ड पेजमा गएर सेकेन्ड पेजको हेडरमा गएर तपाईँले के लेख्नुहोस् पिएससी। यो हो। पहिलो पेजमा मात्र के आउँछ तपाईँको डेट एन्ड टाइम आउँछ, बाँकी पेजमा के आउँछ पिएससी आउँछ। यसरी गर्नु होला यो क्वेसन। ल अब फेरि type PSC odd and your name even page in footer अथवा हेडर, फुटर अथवा के हेडर एउटै हो, कुनमा सोध्छ। अड पेजमा यो लेख्नुहोस् होइन, इभन पेजमा यो लेख्नुहोस् भनेर तपाईँलाई सोध्यो भने मैले भनेको छु अड एन्ड इभन अथवा हेडर फुटर पेज नम्बर सम्बन्धी क्वेसन आयो भने यदि पेज नम्बर सिङ्गल छ भने एउटा सकभर दुईवटा पेज थप्नु होला। अब यो क्वेसनमा त अनिवार्य दुईवटा पेज थप्नै पर्छ तपाईँहरूलाई। कस्तो क्वेसनमा अड एन्ड इभन सम्बन्धी पेज कुराहरू आयो भने तपाईँले अनिवार्य पेज त थप्नै पर्छ हैन, नथपे कसरी गर्ने, त्यो क्वेसनै हुँदैन। अड एन्ड इभनको कुराहरू हेडरमा फुटरमा लेख्नुहोस् भन्यो भने जस्तो पिएससी अडमा लेख्ने रे, अनि त्यस पछाडि तपाईँको नाम इभन पेजमा लेख्ने भन्यो भने अड इभन क्वेसन आयो भने पेज नम्बर त अनिवार्य थप्नु पर्यो। पेज नम्बर थप्नलाई इन्सर्टको कहाँ जाने तपाईँहरू ब्ल्याङ्क पेजमा, नभए किबोर्डबाट कन्ट्रोल प्लस इन्टर प्रेस गर्नुभयो भने आउँछ इन्सर्टमा। अनि कहाँ जाने हेडरमा। हेडरमा गइसके पछाडि अब हेर्नुहोस् यहाँ तल छ, हेर्नुहोस् फर्स्ट पेजमा फरक लेख्नुहोस् भन्यो भने अघि हामीले चेक मार्क लगाएको थियौँ होइन, डिफ्रेन्ट अड एन्ड इभन भन्यो भने यहाँ चेक मार्क लाउनुहोस् नि। इभन पेजको हेडरमा सोध्यो भने हेडरमा इभन पेजको हेडरमा के लेख्ने यहाँ टाइप गर्नुहोस्। अनि त्यस पछाडि अड पेजको हेडर यो हो, अड पेजमा एउटा कुनै वर्ड टाइप गर्नु, जस्तो मैले पिएससी भनेर हामीलाई अड पेजमा भन्छ, यो अड पेज हेडर भयो। अब फुटरमा सोध्छ भने तल आउनुहोस्, फुटरको अड पेज भयो। अब इभन पेजमा तपाईँको नाम भन्छ, मैले आफ्नो नाम लेखेको छु। यसरी गर्ने र हेडर फुटरमा गइसकेपछि बिचमा डबल क्लिक अनिवार्य गर्ने। ल बुझ्नुभयो। Type PSC odd page, odd पेजमा पिएससी टाइप गर्ने अनि इभन पेजमा तपाईँको नाम टाइप गर्ने भन्छ भने तपाईँहरू जानुहोस् इन्सर्ट हेडर अथवा फुटर जुनमा सोध्छ क्लिक गर्नुहोस्। अनि अड इभन कुरा आयो भने माथि डिजाइन आउँछ, डिजाइनमा अड एन्ड इभनमा चेक मार्क लगाउनुहोस्। अनि तपाईँ सुरुमा फर्स्ट पेजबाटै आउनुहोस्, अड पेज हेडरमा के भन्छ लेख्ने, हल्का तलतिर सार्नुहोस्, यो अड पेजको फुटर भयो अनि यो अड पेजको इभन पेजको हेडर भयो। यहाँनिर तपाईँलाई के टाइप गर्ने भन्छ लेखेर हेडर फुटरमा गइसके पछाडि बिचमा अनिवार्य डबल क्लिक गर्नुहोस्। यो क्वेसन भयो। Next question, insert the page number in footer start at 5। तपाईँहरूलाई पेज नम्बर त लेख्नुहोस्, कतिबाट 5बाट स्टार्ट गर्नुहोस् भनेर तपाईँहरूलाई यस्तो क्वेसन आयो भने तपाईँले कसरी गर्ने, यता हेर्नुहोस्। यस्तो क्वेसन आयो तपाईँलाई के पेज नम्बर त लेख्नुहोस्, कति स्टार्टेड 5बाट पेज नम्बर सुरु गर्नुहोस् भन्यो भने तपाईँले इन्सर्टको पेज नम्बरमा गएर हेडरमा पेज नम्बर लगाउनुहोस् भन्छ भने टप तल लगाउनु, फुटरमा भन्यो भने बटममा टच गर्नुहोस् अनि त्यस पछाडि क्लिक गर्नुहोस्। तर हाम्रो पेज नम्बर कतिबाट नै आउँछ, 1बाट नै आउँछ कि, तर हामीलाई कतिबाट लेख्नु पर्यो, 5बाट पेज नम्बर लेख्न सुरु गर्नुहोस् भन्यो भने इन्सर्टमा जानुहोस् र पहिला सजिलोको लागि फर्म्याट पेज नम्बरमा गएर स्टार्टेड कति बनाउनुहोस्, 5 बनाउनुहोस्। स्टार्टेड 5 बनाइसके पछाडि ओके गर्नुहोस्। अनि यो फर्म्याट मिलाइसके पछाडि पेज नम्बरमा गएर टप बटम कहाँ भन्छ एउटा सेलेक्ट गर्नुहोस् नि। हाम्रो पेज नम्बर कतिबाट लेख्न स्टार्ट भयो, 5बाट। हेर्नुहोस् है, 5बाट लेख्न हाम्रो पेज नम्बर स्टार्ट भयो। पेज नम्बर त लेख्नुहोस् तर 5बाट स्टार्ट गर्नुहोस् भन्यो भने insert page number format page number started कति बनाउने, 5 बनाउनुहोस् अनि ओके गर्नुहोस्, होइन ओके गर्नुहोस्। यो तपाईँले फर्म्याट बनाउनु भयो। अनि त्यसपछि इन्सर्टमा गएर पेज नम्बरमा गएर टप बटम कहाँ भन्छ लगाउनुहोस्। हाम्रो पेज नम्बर कतिबाट सुरु हुन्छ लेख्न, 5बाट सुरु हुन्छ। यो भयो क्वेसन। अब नेक्स्ट क्वेसन गर्नुको लागि मैले यो जुन मैले अहिले सेटिङ मिलाएको थिएँ यसलाई मैले हटाएँ।
किनकि नेक्स्ट क्वेसन गर्न हामीलाई सजिलो हुन्छ। तपाईँले नहटाउनु होला, क्वेसनमा जस्तो छ त्यस्तै छोडिदिनु होला। मैले यसलाई हटाएँ अहिले सिक्नको लागि हैन। यहाँ पनि सबै हटाइदिएँ। अब नेक्स्ट क्वेसन छ हामीसँग, insert the page number ABC format in footer. Page number तपाईँहरूलाई एबिसी फर्मेटमा लगाउनुहोस् भन्यो भने फेरि इन्सर्टमा जानुहोस्, पेज नम्बरमा जानुहोस्, फेरि फर्मेट मिलाउनुहोस्, रोमनमा लेख्नुहोस् अथवा एबिसीमा लेख्नुहोस् भन्यो भने फर्मेट मिलाउनुहोस्। यहाँ 1 2 3 छ, अब यहाँ रोमन छ। तपाईँले रोमनमा भने रोमन सिलेक्ट गर्नुहोस्, एबिसी भन्यो भने एबिसीमा। अब तपाईँलाई क्यापिटल छ कि एबिसी स्मलमा छ, जस्तो क्वेसनमा हाम्रो के छ क्यापिटल छ भने एबिसी सिलेक्ट गर्नुहोस्, ओके गर्नुहोस्। यो फर्मेट मात्रै मिलाउनु भयो। अनि पुनः तपाईँहरू कहाँ जानुहोस्, इन्सर्टमा जानुहोस्, फेरि कहाँ जानुहोस्, पेज नम्बरमा जानुहोस्। फुटर सोध्यो भने बटम अफ पेज, हेडर सोध्यो भने टप अफ पेजमा जानुहोस्, क्लिक गर्नुहोस्। अब हाम्रो पेज नम्बर कहाँबाट, एबिसीबाट लाग्न सुरु गर्छ। यदि तपाईँलाई रोमनमा पेज नम्बर लगाउनुहोस् भन्यो भने फेरि insert page number format page नम्बरमा गएर रोमन भनेको यहाँ छ, रोमन यो भयो, ओके गर्नुहोस्। यो फर्मेट मात्रै मिलाउनु भयो। अनि त्यस पछाडि पेजमा गएर इन्सर्टमा गएर पेज नम्बरमा गएर बटममा पेजमा गएर हेडरमा भन्छ भने टप, बटममा भन्छ भने फुटरमा भन्छ भने बटममा लगाएर तपाईँहरू यसरी क्वेसन गर्न सक्नुहुनेछ। ल यो भयो हेडर क्वेसन सम्बन्धी। अब नेक्स्ट क्वेसनतिर लागौँ। एबिसी पनि भयो, insert the page number in Roman पनि भयो। यदि तपाईँहरूलाई देवनागरी नेपालीमा पेज नम्बर लगाउनुहोस् भन्छ भने अघिनको जस्तै सेम ठाउँमा गएर, जस्तो हेर्नुहोस् नेपालीमा पेज नम्बर लगाउनुहोस् भन्यो भने मैले पेज नम्बरमा गएर फर्मेट पेज नम्बरमा गएर पहिलेको जस्तै बनाएँ हैन। अब तपाईँहरूलाई नेपालीमा पेज नम्बर लगाउनुहोस् भन्छ भने इन्सर्टमा देवनागरी पेज नम्बर, फुटरमा सोध्छ भने बटम, कुरा आइसक्यो, क्लिक गर्नुहोस्। र यो लागेको जुन पेज नम्बर छ नि यसलाई सिलेक्ट गरेर होममा गएर पिसिएस नेपाली बनाएर इन्टर प्रेस गर्नुहोस्। हाम्रो पेज नम्बर केमा लाग्छ, नेपालीमा लाग्छ। अरू त फन्टहरू पनि छन्, तर सिलेक्ट गरेर तपाईँहरू प्रीति होइन कि के बनाउने, पिएससी नेपाली। अनि हेडर फुटर पेज नम्बरमा गइसकेपछि बिचमा अनिवार्य डबल क्लिक गर्ने। यो क्वेसन हेर्नु ल। अब पेज नम्बर त अर्को next question, insert the page number in second page अथवा फ्रम सेकेन्ड पेज, इन भन्दा पनि फ्रम सेकेन्ड पेज। ल पेज नम्बर त लगाउनुहोस्, सेकेन्ड पेजबाट पेज नम्बर लगाउनुहोस् भन्यो भने एक तरिका हेर्नुहोस्, मैले एकैपल्ट भने है यो क्वेसनलाई। पेज नम्बर लगाउनुहोस् कुनबाट, सेकेन्ड पेजबाट भन्यो भने तपाईँहरू हेर्नु, यसले भनेको छ insert the page number from second page, देख्नुभएको छ। पेज नम्बर त लगाउनुहोस् तर कहाँबाट, सेकेन्ड पेजबाट भन्यो भने इन्सर्ट, अनि त्यस पछाडि कहाँ जाने, पेज नम्बर। र पेज नम्बरमा जानुभन्दा अगाडि, पेज नम्बर लगाउनुभन्दा अगाडि तपाईँलाई के भन्यो, सेकेन्ड पेजबाट पेज नम्बर लगाउनुहोस् भन्छ भने इन्सर्ट मेनुमा गएर पहिला फर्मेट पेज नम्बरमा गएर स्टार्टेड 0 बनाउनुहोस् सुरुमा है, सुरुमै गर्नुहोस्। क्वेसन आयो तपाईँलाई के, सेकेन्ड पेजबाट पेज नम्बर लगाउनुहोस् भन्यो भने इन्सर्टमा गएर फर्मेट पेज नम्बरमा गएर फर्मेट पेज नम्बरमा गएर पहिले के बनाउनुहोस्, स्टार्टेड 0 बनाउनुहोस्, ओके गर्नुहोस्। 0 बनाइसके पछाडि तपाईँहरू इन्सर्टमा गएर फेरि पेज नम्बरमा गएर टप बटम कहाँ भन्छ सिलेक्ट गर्नुहोस्, केही भनेर भने एउटा सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसके पछाडि डिफ्रेन्ट फर्स्ट पेजमा चेक मार्क लगाउनुहोस्। स्टार्टेड फ्रम सेकेन्ड पेजबाट पेज नम्बर लगाउनुहोस् भन्यो भने डिफ्रेन्ट फर्स्ट पेजमा चेक मार्क लगाउनुहोस्, माथि डिजाइन आउँछ। अनि त्यसपछि हेर्नुहोस् तपाईँको कहाँबाट, सेकेन्ड पेजबाट के लाग्न सुरु गर्छ, पेज नम्बर लाग्न सुरु गर्छ। कसरी गर्ने, पेज नम्बर त लगाउनुहोस्, सेकेन्ड पेजबाट पेज नम्बर लगाउनुहोस् भन्यो भने इन्सर्ट पेज नम्बर अनि फर्मेट पेज नम्बरमा गएर पहिला स्टार्टेड कति बनाउने, 0 बनाएर ओके गर्नुहोस्। 0 बनाएर ओके गरिसके पछाडि पेज नम्बर कहाँ लगाउने भन्छ, टप बटम एउटा सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि अनिवार्य माथि डिजाइनमा डिफ्रेन्ट फर्स्ट पेजमा अनिवार्य चेक मार्क लगाउनुहोस्। चेक मार्क लगाइसकेपछि बिचमा डबल क्लिक गर्नुहोस्। अब हेर्नुहोस् हाम्रो कहाँबाट पेज नम्बर लाग्न सुरु गर्यो, सेकेन्ड पेजबाट है। हेर्नुहोस् त तल होला, ए 2 of 1 2 of 4 भनेको छ, सेकेन्ड पेजबाट पेज नम्बर लाग्छ। ल यो क्वेसन भयो, यो क्वेसनलाई यसरी गर्नु होला। अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। क्वेसन नम्बर हामी 41 मा जाउँ। इनिसियल लेटर अथवा ड्रप क्यापको क्वेसन आयो भने तपाईँले कसरी गर्ने, फर्स्ट प्याराग्राफमा क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि इन्सर्टमा जानुहोस् अनि ड्रप क्यापमा गएर ड्रपमा क्लिक गर्न बित्तिकै अगाडि बसेर के हुन्छ, क्यापिटल हुन्छ। 4 लाइन भन्छ, 3वटा लाइनसम्म छ। 4 लाइन बनाउनलाई फेरि drop cap, drop cap option, drop cap कति बनाउने, 4 बनाउने, ओके गर्नुहोस्। कतिवटा लाइनसम्म ठुलो हुन्छ, 4वटा लाइनसम्म। ल question number 43, show the document location as footer. Question number 45, show the document path as footer. यो क्वेसन एउटै हो, दुईटा क्वेसन। यो क्वेसन धेरै मात्रामा सोधिने क्वेसन हो।
Show the document location as footer अथवा show the document path as footer भन्यो भने तपाईँहरू कहाँ जाने? फुटर सोधेको हुनाले पहिले हामी इन्सर्ट मेनुको कहाँ जाऊँ? फुटरमा जाऊँ। फुटरमा गइसके पछाडि तपाईँहरू इन्सर्ट मेनुको यहाँनिर हुन्छ क्विक पार्ट्स भन्ने हुन्छ, क्विक पार्ट्समा जानुहोस्। क्विक पार्ट्समा गइसकेपछि फिल्डमा जानुहोस्। यो फिल्डमा गइसके पछाडि यहाँ क्याटेगोरीमा अल आएको हुन्छ। यो अलको ठाउँमा तपाईँले के सेलेक्ट गर्ने? डकुमेन्ट इन्फर्मेसन सेलेक्ट गर्नुहोस्। डकुमेन्ट इन्फर्मेसन सेलेक्ट गरिसके पछाडि तल फाइल नेम आउँछ, फाइल नेममा क्लिक गर्नुहोस्। अनि यतातिर एड पाथ टु फाइल नेममा चेक मार्क लाउनुहोस्, ओके गर्नुहोस्। यसरी हाम्रो डकुमेन्ट पाथ एज फुटर अथवा लोकेसन कम्प्लिट भयो। यो गरिसके पछाडि बिचमा अनिवार्य हेडर फुटरमा गइसके पछाडि डबल क्लिक गर्नुहोस्। मैले एकैपटक भने क्वेसनलाई। Question number 45, insert the signature line. Signature line ल्याउनुहोस् भन्यो भने एक ठाउँमा त क्लिक गर्नै पर्यो। तपाईँहरूले गरिरहेको सेटिङ गरिरहेको क्वेसनको एक ठाउँमा क्लिक गर्नुहोस् अनि इन्सर्ट मेनुमा जानुहोस्। यहाँ हुन्छ सिग्नेचर लाइन, देख्नुभएको छ नि, सिग्नेचर लाइनमा क्लिक गर्नुहोस्। यदि नाम पनि लेख्छ भने जस्तो नाम लेख्नु न, जस्तो नाम लेख्नुहोस् अनि त्यसको पर टाइटल के हो लेख्नुहोस्, होइन? तपाईँलाई केही पनि भन्दैन भने ओके गरिदिनुहोस्। आउँछ सिग्नेचर लाइन। अनि यसलाई होमबाट लेफ्ट सेन्टर राइट कहाँ भन्छ तपाईँले राख्न सक्नुहुनेछ। ल, यो क्वेसन भयो सिग्नेचर लाइनको। अब हामी जाऊँ नेक्स्ट क्वेसनतिर। यो क्वेसन पनि भयो। सो the word count, यो स्क्रिनसट सम्बन्धी क्वेसन हो है। अब यो स्क्रिनसट होइन, तपाईँलाई वर्ड काउन्ट भनेर आयो भने यसलाई स्क्रिनसट गर्नुपर्छ। हेर्नुहोस्, सो the word count भनेर आयो भने यहाँ तल हेर्नुहोस् त, लास्टमा वर्ड भनेर लेखेको छ कि छैन, यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसके पछाडि यहाँ आउँछ यो वर्ड काउन्ट भन्यो। अब यसलाई तपाईँहरूले किबोर्डबाट, मैले यहाँ किबोर्ड निकालेँ अनि स्क्रिन किबोर्डबाट अब स्क्रिनसट कसरी गर्ने भनेपछि पिआरटिएससिएन जस्तो वर्ड सम्बन्धी बाहिरका कुराहरूलाई हामीले इन्सर्टमा के अरे स्क्रिनसट गर्नुपर्छ, तर यसमै भएको कुरा यो क्वेसनलाई पनि स्क्रिनसट गर्नुपर्छ। स्क्रिनसट गर्ने कसरी? पिआरटिएससिएन भन्ने के हुन्छ किबोर्डमा हेर्नु होला। सो the word count भनेर यो क्वेसन आयो भने तपाईँले क्लिक गर्नुहोस्, यो अप्सनमा क्लिक गर्नुहोस् यहाँनिर। नभए यो कहाँ हुन्छ भनेपछि रिभ्यू मेनुमा कहाँनिर यी वर्ड काउन्ट भनेर लेखेको छ। सो the word count भन्यो भने रिभ्यू मेनुको वर्ड काउन्ट, नभए यहाँनिर यो वर्डमा क्लिक गर्नुहोस्। अब यसलाई तपाईँहरूले के गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। पिआरटिएससिआर बटन थिचेर स्क्रिनसट गर्नुहोस्। स्क्रिनसट गरिसकेपछि यसलाई क्लोज गर्नुहोस् अनि एक ठाउँको खाली ठाउँमा लगेर पेस्ट गर्नुहोस्। पेस्ट गर्नलाई सर्टकटमा कन्ट्रोल भी अथवा राइट क्लिक गरेर पेस्ट गर्नुहोस्। ल हेर्नुहोस् आयो। हाम्रो नेक्स्ट क्वेसन के छ? इन्सर्ट the copyright symbol भन्यो भने अल्ट्रा कन्ट्रोल सी थिच्नुहोस्, कपिराइट सिम्बोल आउँछ। के थिच्ने? Alt control C copyright symbol, alt control T trademark symbol र अल्ट्रा कन्ट्रोल are थिचेपछि रजिस्ट्रेड सिम्बोल आउँछ। यति नै क्वेसन भयो। ल, set the page orientation landscape size A4। अब यो आयो हाम्रो कहाँको पेज लेआउटको क्वेसनहरू, पेज लेआउट मेनुको। ल, set the page orientation landscape भन्यो भने पेज लेआउट ओरिएन्टेसनमा गएर तपाईँहरूले के गर्ने? ल्यान्डस्केप। पेज लेआउटमा हुन्छ है यो सम्बन्धी क्वेसनहरू। नेक्स्ट क्वेसन तलतिर सारे। अनि साइज A4, हामीलाई साइजमा पेज लेआउटमै हुन्छ, पेज लेआउट सम्बन्धी पेज सम्बन्धी कुराहरू आयो भने पेज लेआउटमा हुन्छ, साइज A4 भन्छ। अनि वाटरमार्क पिएससी, वाटरमार्कको कुरा आयो भने हामी कहाँ जाने? वाटरमार्क, अनि कहाँ जाने? Custom watermark. Custom वाटरमार्कमा गइसके पछाडि तपाईँहरू यहाँ चेक मार्क लाउनुहोस्, टेक्स्ट वाटरमार्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ बनाउनुहोस्, पिएससी लेख्नुहोस्, साथमा कुन फन्ट, कतिको साइज, कलर अनि लेआउट कुन चेन्ज गर्ने भन्छ गर्नुहोस्। केही पनि भनेन भने ओके गर्नुहोस्। यसरी तपाईँहरूको आयो के वाटरमार्क। नेक्स्ट क्वेसन छ हामीसँग, make first paragraph two column and fill the line between. प्याराग्राफलाई दुईवटा कोलममा बनाउनुहोस् भन्यो भने तपाईँले पहिले प्याराग्राफलाई के गर्नुहोस्, सिलेक्ट गर्नुहोस्। मैले यहाँनिर प्याराग्राफ ल्याएँ एकछिनको लागि, प्याराग्राफलाई डिलिट गरेँ मैले, बराबर RAND rand bracket open close गरेर डम्मी टेक्स्ट ल्याएँ होइन। अब तपाईँलाई के भन्यो, फर्स्ट प्याराग्राफलाई दुईवटा कोलममा बाँड्नुहोस् भन्यो भने तपाईँले कसरी गर्ने? हामीसँग कतिवटा प्याराग्राफ छन्? तिनवटा प्याराग्राफ छन्। अब फर्स्ट प्याराग्राफलाई पहिला के गर्नुहोस्, सेलेक्ट गर्नुहोस्। क्वेसन फेरि राम्रोसँग हेर्नुहोस्, क्वेसनले के भन्छ, कहाँनिर छ हाम्रो क्वेसन, यहाँनिर छ make first paragraph two column भन्यो। फर्स्ट प्याराग्राफमा टु कोलम बनाउनुहोस् भन्यो भने तपाईँले अनिवार्य फर्स्ट प्याराग्राफलाई सेलेक्ट गर्नुहोस्। प्याराग्राफमा डबल क्लिक गर्नुभयो भने त्यो ट्रिपल क्लिक गर्नुभयो भने त्यो प्याराग्राफ सेलेक्ट हुन्छ है। सेलेक्ट गर्नुहोस् अनि पेज लेआउटमा जानुहोस्, कोलममा गएर कति बनाउनुहोस्, टू बनाउनुहोस्। अब बिचबाट लाइन तान्ने भन्छ भन्यो भने यही पेज लेआउटमा गएर कोलममा गएर मोर कोलममा गएर लाइन बिट्विन गर्नुहोस्, त्यस पछाडि ओके गर्नुहोस्। तपाईँलाई कहिलेकाहीँ न्युज पेपर स्टाइल भन्यो भने पनि कोलममा गएर 2 अथवा 3 बनाइदिनु होला। News paper style 3, news paper style भन्यो भने 3, 2 न्युज पेपर स्टाइल भन्यो भने 2। यो भयो कोलम। अब तर यो क्वेसनले के भन्छ भनेपछि पुरै डकुमेन्टलाई के भन्छ यहाँनिर make first paragraph two column and fill the line between भन्छ। फर्स्ट प्याराग्राफलाई भन्यो भने फर्स्ट प्याराग्राफलाई तपाईँले सिलेक्ट गर्नुपर्छ हैन, तर पुरै डकुमेन्टलाई भन्यो भने सिलेक्ट गर्नु पर्दैन। पुरै डकुमेन्टलाई भन्यो भने तपाईँले के गर्नु पर्दैन, सिलेक्ट गर्नु पर्दैन। सिर्फ क्वेसनले यही भन्छ, यो क्वेसनले make this document two column and fill the line between। यो भन्यो भने कोलममा गएर सिलेक्ट गर्नु पर्दैन, सिलेक्ट कोलममा गएर 2 बनाइदिनुहोस्, फेरि कोलम सिलेक्ट भएछ, कोलममा गएर 2 बनाउनुहोस्, फेरि कोलम मोर कोलममा गएर लाइन बिट्विनमा गएर ओके गर्नुहोस्, बिचबाट पनि के आउँछ, लाइन आउँछ। यो भयो क्वेसन। अब next question, choose the page color हेरौँ। पेज कलर अथवा पेज ब्याकग्राउन्ड भन्यो भने पेज लेआउटमा गएर पेज कलरमा गएर तपाईँहरू येलो बनाउन सक्नुहुन्छ यसरी। अहिले मैले हटाएँ क्वेसन सिकाउनको लागि। Apply the page margin left 1.5 and top 1.5। अब तपाईँहरूलाई पेज मार्जिन सम्बन्धी कुरा आयो भने पेज लेआउटमा गएर मार्जिनमा जानुहोस्। मार्जिन न्यारो सोध्यो भने न्यारोमा क्लिक गर्नुहोस्, वाइट सोध्यो भने वाइटमा क्लिक गर्नुहोस्। त्यो क्वेसनमा छैन, थाहा पाउनु होला है तपाईँहरूले। अफिस 2003 डिफल्ट भन्यो भने यहाँ क्लिक गर्नुहोस्। तर तपाईँहरूलाई मार्जिन यतिमा यति छोड्नुहोस् भनेर क्वेसन आयो भने पेज लेआउटमा गएर मार्जिनमा गएर तपाईँहरू कस्टम मार्जिनमा गएर कहाँ कहाँ चेन्ज गर्ने भन्छ, टपमा कति चेन्ज गर्ने भन्छ, बटममा कति चेन्ज गर्ने भन्छ, लेफ्टमा कति चेन्ज गर्ने भन्छ, राइटमा कति चेन्ज गर्ने भन्छ, गटरमा कति, गटर पोजिसन कति भनेर यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यो मार्जिन कुरा एकदमै सजिलो छ यो question. Insert the footnote लोकसेवा नेपाल। अब फुटनोटमा लोकसेवा नेपाल लेख्नुहोस् भन्छ भने तपाईँले यो रिफरेन्सेसमा इन्सर्ट the footnote देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईँहरू लोकसेवा नेपाल भनेर के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले फुटनोट गर्नु होला हैन। ल, एकदमै सजिलो क्वेसन छ यो। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। Set first page orientation landscape and second page portrait हो। यो क्वेसनलाई विशेष ध्यान दिनुहोस्, योलाई पनि धेरै मात्रामा सोधिने क्वेसन हो यो पनि। फर्स्ट पेजको orientation landscape and second page portrait. Orientation भनेको पेजलाई ठाडो अथवा तेर्सो बनाउँछ। Set first page orientation landscape and second page portrait एकदमै म्याक्सिमम सोधिने क्वेसन हो यो। फर्स्ट पेजको ओरिएन्टेसन ल्यान्डस्केप एन्ड सेकेन्ड पेजलाई पोर्ट्रेट गर्नुहोस् भन्ने छ भने तपाईँहरूले अब सेटिङ गर्दै हुनुहुन्छ भने यसरी हेर्नुहोस्। अब पेज लेआउटको ओरिएन्टेसनको ल्यान्डस्केपमा जानुभन्दा अगाडि तपाईँ पहिले के गर्नुपर्छ, तपाईँले जस्तो पेज थप्नुभयो, जस्तो मानौँ पेज थप्नु पर्दैन, यस्तो क्वेसन सोध्यो भने पेज थप्नुभयो, पेज थपेकै छ, ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गर्नुहोस्, सबै ल्यान्डस्केप भइदिन्छ, पोर्ट्रेट गर्नुहोस्, सबै पोर्ट्रेट भइदिन्छ। अब यस्तो क्वेसन आयो भने तपाईँले के गर्ने भनेपछि पहिले ओरिएन्टेसनमा जानुभन्दा अगाडि पेज लेआउटमा गएर ब्रेकमा गएर नेक्स्ट पेज गर्नुहोस्। सजिलो तरिका, ब्रेकमा गएर नेक्स्ट पेज गर्नुहोस्, पेज थपियो है। अब तपाईँहरूले पोर्ट्रेट त पहिल्यै छ, देख्नुभएको छ नि, हाम्रो पेज पोर्ट्रेट के छ, पहिल्यै छ। अब ल्यान्डस्केपलाई कुन पेजलाई भन्छ त्यो पेजमा क्लिक गर्नुहोस् अनि ल्यान्डस्केप गर्नुहोस्। ल हेर्नुहोस्, क्वेसन कम्प्लिट भयो। क्वेसन यसरी आयो, फर्स्ट पेजलाई ल्यान्डस्केप गर्ने, सेकेन्ड पेजलाई पोर्ट्रेट गर्ने भन्यो भने क्लिक गरेर ब्रेकमा गएर पहिले तपाईँले के गर्नुहोस्, नेक्स्ट पेज गर्नुहोस्। अनि नेक्स्ट पेज गरिसकेपछि कुन पेजलाई ल्यान्डस्केप गर्ने भन्छ, पोर्ट्रेट त हामी पहिल्यै छ, त्यो पेजमा क्लिक गरेर ल्यान्डस्केप गर्नुहोस्। यसरी तपाईँको क्वेसन के हुन्छ, कम्प्लिट हुन्छ। ल, यो क्वेसन यति नै भयो। अब हामी नेक्स्ट क्वेसन हेरौँ। Save this document with password 123। यो डकुमेन्टलाई पासवर्ड लगाउनुहोस् भनेर भन्छ भने तपाईँहरूले के गर्ने भनेपछि ल फाइलको सेभ एजमा जाने। कहाँ जाने, सेभ एजमा। पासवर्ड लगाउनुहोस् भन्यो भने फाइलको सेभ एज अथवा किबोर्डबाट F12 की प्रेस गर्नुहोस्। सेभ एजमा गएर तपाईँहरू यहाँ टुल्समा जानुहोस्। पासवर्ड लगाउने भन्यो भने टुल्स अनि जनरल अप्सनमा जानुहोस्। जनरल अप्सनमा गइसके पछाडि पासवर्ड टु ओपन, पासवर्ड हान्नुहोस्। हानिसके पछाडि मोडिफाई पासवर्ड भन्छ भने यहाँ जानुहोस् अनि यसलाई ओके गर्नुहोस्। अनि फेरि यहाँ पासवर्ड पनि हान्नुहोस्, ओके गर्नुहोस् अनि ओके ओके गरेर के गर्नुहोस्, लास्टमा सेभ गर्नुहोस्। यसरी तपाईँले डकुमेन्टमा के लगाउन सक्नुहुन्छ, पासवर्ड लगाउन सक्नुहुन्छ। Apply the read only document. अब यो रिड ओन्ली डकुमेन्ट पनि सोधिरहने क्वेसन हो। यो क्वेसन आयो भने लास्टमा गर्ने, तपाईँहरूले केमा गर्ने, लास्टमा। यसले कसरी गर्ने, रिड ओन्ली अथवा प्रोटेक्ट भन्यो अथवा रिड ओन्ली भन्यो भने लास्टमा गर्ने। कसरी जाने, रिभ्यू मेनुमा क्लिक गर्ने, रेस्ट्रिक्ट एडिटिङ। यदि 2007 छ भने प्रोटेक्ट डकुमेन्ट भनेर लेखेको हुन्छ है, माइक्रोसफ्ट 2007 छ भने। ल, अप्लाई त रिड ओन्ली डकुमेन्ट भन्यो, प्रोटेक्ट डकुमेन्ट भन्यो भने रिभ्यूको हामी कहाँ जाने, रेस्ट्रिक्ट एडिटिङमा जाने। यहाँ गइसके पछाडि दुईटामा चेक मार्क लगाउनुहोस्। चेक मार्क लगाइसकेपछि यहाँ रिड ओन्ली गर्नुहोस्। रिड ओन्ली गरिसके पछाडि तल एस स्टार एन्फोर्सिङ प्रोटेक्सन भन्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस्।
पासवर्ड हान्नुहोस्, पुनः पासवर्ड हान्नुहोस् अनि ओके गर्नुहोस्। यो क्वेसन आयो भने लास्टमा गर्नु होला, अन्तिममा। अब हाम्रो आयो विन्डोजको क्वेसनहरू। ल, अब विन्डोजको क्वेसनमा show the calculator, calculator show गर्नुहोस् भन्यो, कुनै पनि सो गर्नुहोस् भन्यो भने स्टार्ट बटनबाटै सर्च गर्नु होला। सो the calculator भन्यो भने हामी कहाँ जाने, क्लिक गर्ने स्टार्ट बटनमा। अब के हान्ने, CALCU calculator हान्नुहोस्। कहाँ गयो हाम्रो क्यालकुलेटर? स्टार्ट बटन क्यालकुलेटरमा जानुहोस्, क्यालकुलेटर सर्च गर्नुहोस्। क्यालकुलेटर सर्च गरेपछि यहाँ क्यालकुलेटर आयो। अब यसलाई मैले भनेको छु स्क्रिनसट गर्नुहोस्। स्क्रिनसट गर्ने कसरी, मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ। किबोर्डमा हुन्छ PRTACN की, यो की प्रेस गर्नुहोस्। की प्रेस गरेपछि कपी भइहाल्छ। कपी भयो भने डाइरेक्ट तपाईँले के गर्ने, प्रेस गर्ने। ल, सो मैले यो की थिचेँ अनि त्यस पछाडि तपाईँले गरिरहेको क्वेसनमा लगेर यसलाई के गर्न सक्नुहुन्छ, कन्ट्रोल भी गरेर पेस्ट गर्न सक्नुहुन्छ। ल, यो भयो के क्यालकुलेटर सो गर्न। सो the run command भन्यो भने यो पनि धेरै मात्रामा सोधिने क्वेसन हो। WINDOW window plus R थिच्नुहोस् किबोर्डबाट, नभए स्टार्ट बटनमा गएर RUN run हान्नुहोस्, माथि आउँछ रन कमान्ड, क्लिक गर्नुहोस्। अब यसलाई पुनः के गर्नुहोस्, स्क्रिनसट गरेर तपाईँले बनाइरहेको सेटिङमा के गर्नुहोस्, पेस्ट गरिदिनुहोस्। यसलाई मिनिमाइज गर्नु पर्दैन है सेटिङ फाइललाई। सो the calculator भन्यो, सो the run command भन्यो, सो the notepad भन्यो, सो the word pad भन्यो भने यसलाई मिनिमाइज नगर्नुलाई सिधै स्टार्ट बटनमा गएर रन कमान्ड भन्छ भने RUN run हान्नुहोस्, आउँछ। अनि यसलाई स्क्रिनसट गर्नुहोस्। मैले अघि भनेअनुसार कसरी भने, यो की थिच्नुहोस्, यहाँनिर PRTACN भन्ने के हुन्छ, यसलाई लगेर तपाईँको सेटिङ फाइलमा के गर्नुहोस्, पेस्ट गर्नुहोस्। यो थिचेपछि कपी हुन्छ, कपी भयो भने तपाईँले डाइरेक्ट पेस्ट गर्न सक्नुहुनेछ। नभए सर्टकटमा रन कमान्ड सो गर्नुहोस् भन्यो भने किबोर्डबाट विन्डो प्लस are, window भनेको के हो, यहाँनिर हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। यो विन्डोसँग के बटन प्रेस गर्नुहोस्, आर बटन प्रेस गर्नुहोस्, यहाँ आउँछ के रन कमान्ड। अब यसलाई तपाईँहरूले स्क्रिनसट गरेर पेस्ट गर्न सक्नुहुनेछ। Make shortcut icon MS Word setting file to desktop. अब डेस्कटपमा यो पनि स्क्रिनसट गर्ने क्वेसन हो, विन्डोजको क्वेसन हो। सर्टकट आइकन बनाउनुहोस् भन्यो भने अब यसलाई त अनिवार्य मिनिमाइज गर्नु पर्यो। मिनिमाइज गरिसके पछाडि तपाईँको कहाँ छ, फोल्डरभित्र के छ, सेटिङ फाइल छ। कहाँ छ सेटिङ, कहाँनिर तपाईँको सेटिङ फाइललाई सर्टकट आउनुहोस्, सर्टकट आइकन बनाउनुहोस् भन्यो भने तपाईँले बनाइरहेको सेटिङ फाइललाई कन्ट्रोल एस गरेर मिनिमाइज गर्नुहोस् अनि सेटिङ फाइलमा आउनुहोस्, राइट क्लिक गर्नुहोस् अनि यहाँ सेन्ड टु भनेर लेखेको हुन्छ। यो माइक्रो सो मोडमा गएँ, सेन्ड टुमा गएर डेस्कटप क्रिएट सर्टकट यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ तपाईँको सेटिङ फाइल सर्टकटमा आएको हुन्छ। कहाँनिर छ, हेर्नुहोस् सेटिङ सर्टकट। अब यहाँ आएर तपाईँले के गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। अनि तपाईँको सेटिङ फाइल कहाँ छ, हाम्रो सेटिङ फाइल मैले क्लोज गरेको छु मिनिमाइज गर्ने ठाउँमा। सेटिङ फाइल लगेर तपाईँले के गर्नुहोस्, अब पेस्ट हान्नुहोस्। बुझ्नुभयो? तपाईँको सेटिङ फाइललाई के गर्नुहोस्, सर्टकटमा बनाउनुहोस् भन्यो भने तपाईँ सेटिङभित्र जानुहोस्, राइट क्लिक गर्नुहोस् अनि त्यस पछाडि सेन्ड टुमा जानुहोस्, त्यस पछाडि क्रिएट सर्टकट छ अनि डेस्कटपमा आउनुहोस्। यो भनेको हाम्रो डेस्कटप हो। अब यसलाई स्क्रिनसट गरेर लगेर पेस्ट गर्नुहोस्। यो भयो। Next question, make shortcut icon D drive to desktop. अब डेस्कटपलाई जस्तो यस्तो छ, तपाईँले बनाएको फाइललाई सर्टकटमा बनाउनुहोस् भन्छ भने, बनाएको है तपाईँले आफै बनाउनु भएको छ नि, त्यो फाइललाई सर्टकटमा बनाउनुहोस् भन्छ भने त्यसमा एरो राखेर राइट क्लिक गरेर सेन्ड टुमा गएर तपाईँले के गर्ने, क्रिएट सर्टकट गर्ने। तर पहिल्यैदेखि नै कम्प्युटरमा छ, जस्तो डी ड्राइभ हाम्रो कहाँ हुन्छ, this पिसीमा। This पिसीमा जानुहोस्, हाम्रो डी ड्राइभ यहाँ छ, यसमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसके पछाडि तपाईँहरू के गर्ने, क्रिएट सर्टकट गर्ने, यहाँ हुन्छ डाइरेक्ट क्रिएट सर्टकट गर्ने। अनि यस्तो आयो भने यस गर्नुहोस्, अनि तपाईँहरू डी ड्राइभ कहाँ आउँछ, यहाँनिर आउँछ। अब अघि भने जस्तै यसलाई के गर्नुहोस्, स्क्रिनसट गरेर लगेर के गर्नुहोस्, पेस्ट गर्नुहोस्। ल, insert the desktop screen print भन्यो भने अब तपाईँले बनाइरहेको फाइललाई के गर्नुहोस्, सेटिङ फाइललाई मिनिमाइज गर्नुहोस्। यो हो डेस्कटप, तपाईँ जुन सुरुमा देख्नुहुन्छ नि यसलाई डेस्कटप हो। यसलाई स्क्रिनसट गरेर तपाईँको कहाँ सेटिङ फाइलमा लगेर के गर्नुहोस्, पेस्ट गर्नुहोस्, मिनिमाइज गरेर है। ल, यो क्वेसन भयो। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। क्याप्चर the Windows अथवा कम्प्युटर प्रोपर्टिज, यो पनि धेरै मात्रामा सोधेको क्वेसन हो। क्याप्चर the Windows अथवा कम्प्युटर प्रोपर्टिज भनेर सोध्छ भने तपाईँको सेटिङ फाइललाई मिनिमाइज गर्नुहोस्, कन्ट्रोल एस गरेर मिनिमाइज गर्नुहोस्। मिनिमाइज गरेपछि this पिसी अथवा कम्प्युटर भनेर लेखेको हुन्छ, यसमा राइट क्लिक गरेर प्रोपर्टिजमा जानुहोस्। अब यहाँ जे देखाउँछ त्यहाँ क्लिक गरिसकेपछि यसैलाई तपाईँले के गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। यसलाई भन्छ विन्डोज अथवा के कम्प्युटर प्रोपर्टिज। अनि तपाईँको सेटिङ फाइलमा लगेर के गर्नुहोस्, पेस्ट गर्नुहोस्। ल, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ।
क्याप्चर यो भइसक्यो। So the D drive properties, कुनै पनि फाइलको प्रोपर्टिज सोध्छ भने त्यस जस्तो हामीले डी ड्राइभ कहाँ हुन्छ, मिनिमाइज गर्नुहोस्, this PC अथवा कम्प्युटर, लोकल डिस्क डी, यसमा एरो, राइट क्लिक, प्रोपर्टिज, अनि यसलाई स्क्रिनसट गरेर मैले भने जस्तै स्क्रिनसट गरेर लगेर के गर्नुहोस्, पेस्ट गर्नुहोस्। यसलाई हामीले के भन्छौँ, डी ड्राइभ प्रोपर्टिज। अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। Pin PowerPoint MS pin PowerPoint to task bar, task बारमा पावर पोइन्टलाई पिन, अब पिन गर्ने क्वेसन आयो। यदि पिन गर्ने क्वेसनमा तपाईँलाई पावर पोइन्ट एक्सेलको क्वेसन आयो भने तपाईँहरूले के गर्नु पर्दैन, मिनिमाइज गर्नु पर्दैन है। कुनै पनि फाइललाई मिनिमाइज नगर्नुहोस्, सिधै स्टार्ट बटनमा जानुहोस्। जस्तो हेर्नुहोस् त, हामी यो टास्क बारमा कुनै वर्ड सरी पावर पोइन्ट र एक्सेलको पिन छ र फाइल छैन, छैन भने के भनेको छ, pin MS Word to task bar भन्यो भने स्टार्ट बटनमा क्लिक गर्नुहोस्, के हान्नुहोस्, के भन्छ, पिन पावर पोइन्ट अथवा प्रेजेन्टेसन भन्नु नै पावर पोइन्ट, पावर पोइन्टमा जानुहोस् अनि माथि माइक्रोसफ्ट पावर पोइन्ट भनेर देख्न सक्नुहुन्छ। यसमा एरो राखेर राइट क्लिक गरेर पिन टु टास्क बार गर्नुहोस् अनि तपाईँको यो फाइल टास्क बारमा आउँछ। हेर्नुहोस् न, आयो कि नै। अब यसलाई स्क्रिनसट गरेर लगेर तपाईँले पेस्ट गर्नुहोस्। अब एक्सेललाई भन्छ भने फेरि सेम स्टार्ट बटनमा क्लिक गर्नुहोस्, सर्च गर्नुहोस् EXCEL, अनि यसमा पनि एरो राखेर राइट क्लिक गरेर के गर्नुहोस्, पिन टु टास्क बार गर्नुहोस्। तपाईँको एक्सेल फाइल कहाँ आउँछ, टास्क बारमा आउँछ। यसलाई पनि स्क्रिनसट गर्नुहोस्। तर तपाईँहरूलाई माइक्रोसफ्ट वर्डलाई पिन गर्ने भन्छ भने तपाईँहरू यो सेटिङ फाइलभित्रको फाइललाई सबैलाई क्लोज गरेर कन्ट्रोल एस गरेर क्लोज गर्नुपर्छ। केलाई, माइक्रोसफ्ट वर्डलाई पिन गर्ने भन्छ भने तपाईँहरू यो सेटिङभित्रको जुन गर्दै हुनुहुन्छ सम्पूर्ण वर्ड फाइलहरू ओपन छन् भने सबैलाई क्लोज गर्नुहोस्। क्लोज गरेर फेरि स्टार्ट बटन WORD word अनि right click pin to task bar. अब तपाईँहरू यसलाई स्क्रिनसट गरेर पेस्ट गर्नुहोस्। अघि भने जस्तै एमएस वर्डलाई पिन गर्ने भन्छ भने माइक्रोसफ्ट वर्डका सम्पूर्ण फाइलहरूलाई क्लोज गरेर मात्रै तपाईँहरूले के गर्नुहोस्, पिन गर्नुहोस्। यो भयो। हामी अब जाऊँ अर्को क्वेसनतिर। क्वेसन नम्बर हामी कतिमा गयौँ, मैले जुम गरेको हुनाले हल्का क्वेसनहरू मधुरो देखिन सक्छ। हामी यतातिर लागौँ। क्वेसन नम्बर यो भयो। यो pin MS Word to task, open the notepad and screen print भन्छ। Open the notepad, WordPad भन्यो भने स्टार्ट बटनमा गएर NOTE notepad भनेर सर्च गर्नुहोस्, यसलाई ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले स्क्रिनसट गरेर सेटिङ फाइलभित्र मैले अघि भनेको जस्तै के गर्नुहोस्, पेस्ट गर्नुहोस्। ल, यो भयो के को नोटप्याड अथवा वर्डप्याडलाई तपाईँले स्क्रिन क्याप्चर गर्नुहोस् भन्यो भने यसरी गर्नुहोला। Next question, change the display resolution अथवा स्क्रिन रिजोल्युसन, यो क्वेसन आयो भने यसलाई पनि मिनिमाइज गर्नुहोस्। मिनिमाइज गरिसके पछाडि यदि वर्ड 2000 यहाँ छ डिस्प्ले सेटिङ छ 7 छ भने स्क्रिन रिजोल्युसन भनेर लेखेको हुन्छ। यहाँ गएर तपाईँहरूले अनि यहाँ डिस्प्ले यो फरक छ कि फेरि विन्डोज 10मा 7मा फरक हुन्छ। यसमा के गर्ने भनेपछि तपाईँले यसै गर्नुलाई, मसँग विन्डोज 11 छ, विन्डोज 7 छ भने स्क्रिन रिजोल्युसन लेखेको हुन्छ, 10 छ भने डिस्प्ले सेटिङ लेखेको हुन्छ। यहाँ गएर त्यहाँ स्क्रिन रिजोल्युसन अथवा डिस्प्ले यहाँ लेखेको छ, जस्तो कि यहाँ छ डिस्प्ले रिजोल्युसन लेखेको हुन्छ। अनि यहाँबाट कति बनाउनुहोस् भन्छ, बनाउने, अनि यसलाई स्क्रिनसट गरेर पेस्ट गर्नु होला। ल, यो क्वेसन मैले यति नै भने, यो क्वेसनको लागि मैले छुट्टै पुनः भिडियो बनाउने छु। यसलाई बुझ्नुभयो होला सायद, नबुझेको खण्डमा मलाई भन्नुहोला। तपाईँलाई त्यहाँ युट्युबभित्र एउटा फेसबुक लिङ्क छ, त्यहाँ गएर मलाई भन्नुहोस्। Rename your setting file to PSC हो। यो क्वेसनमा एकदमै महत्त्वपूर्ण क्वेसन हो। तपाईँको कसलाई सेटिङ फाइललाई PSC मा रिनेम गर्नुहोस् भन्यो भने यो सेटिङ फाइललाई के गर्नुपर्छ, तपाईँले अनिवार्य क्लोज गर्नुपर्छ। क्लोज गरेर के गर्नु पर्यो, सेभ गर्नु पर्यो। सबै फाइललाई तपाईँलाई के भन्यो, सेटिङ फाइललाई रिनेम गर्नुहोस् भन्यो भने जबले जुन सेटिङ फाइल ओपन गर्नुभएको छ नि, यो फाइललाई कन्ट्रोल एस गरेर अनिवार्य के गर्नुहोस्, सेभ गर्नुहोस्। सेभ गरेपछि क्लोज गर्नुहोस् अनि यसलाई एरो राखेर राइट क्लिक गर्नुहोस्। त्यस पछाडि हल्का तल तपाईँलाई रिनेम देख्न सक्नुहुन्छ, रिनेममा गएर PSC लेख्नुहोस् अनि इन्टर प्रेस गर्नुहोस्। अब यसलाई स्क्रिनसट गर्नुहोस् है, फेरि यसलाई स्क्रिनसट गरेर पेस्ट गर्नुहोस्। अब तपाईँको सेटिङबाट चेन्ज गरेर के भयो, PSC भयो। अब तपाईँले स्क्रिनसट गर्नुहोस्, क्वेसन कम्प्लिट भयो। यो क्वेसन एकदमै महत्त्वपूर्ण क्वेसन छ, सोधिरहने क्वेसन हो के रिनेम गर्ने सेटिङ फाइललाई अथवा तपाईँको फोल्डरलाई भन्छ भने पनि यसरी गर्नुहोला। अब नेक्स्ट क्वेसनतिर लागौँ।
यो भयो show your folder in recycle bin and restore it भन्छ, अथवा तपाईँको फोल्डरलाई रिसाइकल बिनमा देखाउनुहोस् भन्छ भन्यो भने तपाईँहरूले के गर्ने भनेपछि यो फोल्डरका सम्पूर्ण फाइलहरूलाई के गर्ने तपाईँहरूले क्लोज गर्ने। यो फोल्डरभित्रका सम्पूर्ण फाइलहरूलाई के गर्ने? क्लोज गर्ने। क्लोज गरिसकेपछि यसलाई के गर्नुहोस्, तपाईँले आफूले डिलिट गर्नुहोस्। एकछिन है, मैले रिसाइकल बिन खाली गर्दैछु। यो फाइललाई तपाईँहरूले के गर्नुहोस्, डिलिट गर्नुहोस्। कहाँ छ? डिलिट गर्नुहोस्। डिलिट अप्सनमा गएर तपाईँले यो फाइललाई के गर्नुहोस्, डिलिट गर्नुहोस्। अब डिलिट भएको फाइल हाम्रो कहाँ हुन्छ? रिसाइकल बिनमा। अब रिसाइकल बिनमा गएर यसलाई अब स्क्रिनसट गर्नुहोस्। त्यो फोल्डरलाई, त्यो फोल्डरभित्र सम्पूर्ण फाइलहरूलाई पहिला के गर्नुहोस्, तपाईँको फोल्डरलाई रिसाइकल बिनमा देखाउनुहोस् भन्यो भने त्यो फोल्डरभित्रका सम्पूर्ण फाइलहरूलाई क्लोज गर्नुहोस्। क्लोज गरेर त्यो फाइललाई डिलिट गर्नुहोस्, नत्र डिलिट हुँदैन क्लोज गर्नु भएन भने। अनि रिसाइकल बिनमा गएर त्यसलाई स्क्रिनसट गर्नुहोस्। स्क्रिनसट गरिसकेपछि रिस्टोर गर्नुहोस्। रिस्टोर गरिसके पछाडि तपाईँको हाम्रो फोल्डर कता गयो, यहाँ छ, यता ल्याएँ। अनि सेटिङ फाइलभित्र गएर तपाईँले त्यो स्क्रिनसट गरेकोलाई के गर्नुहोस्, पेस्ट गर्नुहोस्। यो हो क्वेसन। रिसाइकल बिनमा तपाईँको फोल्डरलाई के गर्नुहोस्, देखाउनुहोस् भन्यो भने। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। क्वेसन नम्बर कति छ हामीसँग? ल, यो भयो hide your desktop icon. Desktop आइकनलाई hide गर्नुहोस् भन्यो भने खाली ठाउँमा राइट क्लिक गर्नुहोस्, भ्यूमा जानुहोस्, अनि यहाँ सो डेस्कटप आइकन हुन्छ, यसमा क्लिक गर्नुहोस्। तपाईँको डेस्कटप आइकनहरू सबै हाइड भए। हाइड भइसके पछाडि यसैलाई के गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। हेर्नु त सबै हाइड भएका छन्। स्क्रिनसट गर्नुहोस्। स्क्रिनसट गरिसके पछाडि पुनः यसलाई के गर्नुहोस्, फेरि सो गर्नुहोस्। सो गरेर तपाईँको सेटिङ फाइलभित्र लगेर के गर्नुहोस्, पेस्ट गर्नुहोस्। यो भयो डेस्कटप आइकनहरूलाई के गर्ने, हाइड गर्ने तरिका। Next question, change the computer icon अनि हाइड your computer icon. मसँग अपरेटिङ सिस्टम अथवा विन्डोज 11 भएको हुनाले यो क्वेसनलाई मैले गरेन है, अर्को भिडियोमा हेर्न सक्नुहुनेछ, तपाईँहरूले ट्राई गर्नुहोला थाहा पाउनु भएको छ भने। चेन्ज your folder icon, फोल्डरको आइकन चेन्ज गर्नुहोस् भन्यो भने मिनिमाइज गर्नुहोस् सेटिङ फाइललाई, तपाईँको फोल्डरमा एरो राख्नुहोस्, राइट क्लिक, अनि यहाँ त्यस पछाडि प्रोपर्टिज आउँछ, प्रोपर्टिजमा जानुहोस्, त्यस पछाडि यहाँ कस्टमाइज भन्ने आउँछ, कस्टमाइजमा क्लिक गर्नुहोस्, अनि चेन्ज आइकनमा गएर कुनै पनि आइकन सिलेक्ट गरेर ओके गर्नुहोस् अनि अप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। यसरी तपाईँको आइकन के हुन्छ, चेन्ज हुन्छ। चेन्ज गरिसके पछाडि यसलाई अनिवार्य स्क्रिनसट गरेर तपाईँको कहाँभित्र सेटिङ फाइलमा पेस्ट गर्न नबिर्सिनु होला। स्क्रिनसट गर्ने तरिका मैले भनिसकेको छु। Show the installation font on your computer, तपाईँको कम्प्युटरमा इन्स्टल भएका फन्टहरू देखाउनुहोस् अथवा प्रोग्रामहरू देखाउनुहोस् भन्यो भने स्टार्ट बटन FONT font माथि आउँछ के एफओ सर्च गर्नुहोस्, FONT font भनेर सर्च गर्नुहोस्। फेरि मैले क्लिक गरेँ, FONT font भनेर सर्च गर्नुहोस्, यहाँ माथि फन्ट भनेर आउँछ। अनि यो यसमा क्लिक गरेर अब यहाँ जे देखाउँछ यसलाई तपाईँले के गर्नुहोस्, देखाइरहेको छ, वेट गर्नुहोला कम्प्युटर आइकन। अब यसलाई स्क्रिनसट गरेर सेटिङ फाइलमा पेस्ट गर्नुहोस्। प्रोग्रामहरू भन्यो भने अथवा फन्टहरू भन्यो भने यसरी सर्च गर्नुहोला। हामी अर्को क्वेसनतिर लागौँ। सो the print preview. अब प्रिन्ट सम्बन्धी कुराहरू आयो, यो सम्बन्धी कुराहरू तपाईँले भिडियोमा हेर्नुहोला, मेरो भिडियो छ त्यहाँ, यसमा मैले सिकाएन, लामो भिडियो हुन्छ, त्यहाँ हेर्नुहोला, लिङ्कमा पनि छ तल डिस्क्रिप्सनमा, यो हेर्नुहोला। यो सम्बन्धी तपाईँहरूलाई क्वेसनहरू आएको छ, प्रिन्ट सम्बन्धी क्वेसनहरू मैले यहाँ भनेन, अर्को भिडियो हेर्नुहोला है। यो पनि भनिसकेँ। So the developer tab menu, यो भने है तपाईँहरूलाई दुईवटा भने, show the MS Word zoom level 400%, zoom level 400% भनेर सोध्यो भने यहाँ तल जुम भन्ने हुन्छ, यहाँ गएर तपाईँले कति बनाउनुहोस्, 400 बनाउनुहोस्। 400 बनाएर ओके गरिसकेपछि के गर्नुहोस्, तपाईँहरूले स्क्रिनसट गर्नुहोस्। फेरि यसलाई पहिले जस्तै भ्यूमा गएर पेज विथमा गएर गर्नुहोस्, यो क्वेसन हुन्छ। अनि लास्ट क्वेसन छ show the developer tab. Developer tab show गर्नुहोस् भन्यो भने हेर्नुहोस् हामीसँग के छ अहिले, भ्यूसम्म छ। हामीलाई के चाहियो, डेभलपर ट्याब चाहियो भने डेभलपर ट्याबलाई सो गर्नुहोस् भन्यो भने यसमा हेरौँ, राइट क्लिक कस्टमाइज रिबनमा जानुहोस् अनि त्यस पछाडि डेभलपर ट्याबमा चेक मार्क लगाएर ओके गर्नुहोस्। यहाँ माथि आयो डेभलपर ट्याब। अनि पहिले भनेको जस्तै तपाईँहरूले स्क्रिनसट गरेर गर्न सक्नुहुन्छ के पेस्ट। ल तपाईँहरूले भिडियो हेर्नुभयो, मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यही नै हो तपाईँहरूलाई म्याक्सिमम एमएस वर्ड र विन्डोजबाट सोधिने क्वेसनहरू। केही समस्या भयो, गर्न जान्नु भएन भने त्यहाँ युट्युबभित्र फेसबुक लिङ्क छ, त्यहाँ गएर मलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरू सबैलाई धन्यवाद।